हार्दिक प्रेम प्रणाम। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। वसुदेव सुतं देव कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। ऋषिमुनिहरूको दिव्य ज्ञान, सिद्धबुद्ध महापुरुषले प्राप्त गर्नुभएको सिद्धिहरू, त्यसै गरी सन्त योगी ध्यानीहरूले प्रदान गर्नुभएका जीवन उपयोगी विधि तथा सूत्रहरूको साथमा सबैको एकसाथ आत्मचेतनाको उत्थान गर्ने तथा yoga for holistic wellness and self awakening भन्ने मूल ध्येयको साथमा आरोग्य तथा योगध्यान प्रशिक्षणको सैद्धान्तिक सत्रमा हजुरहरू सबैजनालाई हार्दिक स्वागत छ, हार्दिक अभिवादन। परम श्रद्धेय अभिधम योग ध्यानका संस्थापक तथा योगा ध्यानाचार्य श्री आचार्य ओमनाथज्यू गर्दै अब आजको विषयवस्तुहरूमा के कसरी हामी अगाडि बढ्छौँ, आचार्य श्री ओमनाथज्यू हजुरले हाम्रो मित्रहरूलाई प्रकाशित गरिदिनु हुन अनुरोध गर्दछु।
हार्दिक हार्दिक प्रेम प्रणाम, धेरै धेरै धन्यवाद श्रद्धेय आचार्य श्री वृन्दाज्यू। आरोग्य तथा योगदान प्रशिक्षणको यस दोस्रो दिवसको यस सैद्धान्तिक विषयको परिसंवादमा हामीले हिजो आरोग्य तथा योग ध्यान साधनाका चरणहरूमध्ये व्यायाम, आसन, प्राणायाम र ध्यानको श्रृङ्खलाबद्ध अभ्यास मात्र हाम्रो जीवनमा एक प्रकारको गहिराई आउँछ। साधना गर्न हामीलाई सजिलो हुन्छ। हामीले पुरै अष्टाङ्ग योगका आठै चरणहरूलाई हामीले एकै साथमा प्रयोग गर्न हामीलाई कठिन हुन सक्छ, तर कमसेकम यति आधारबाट जब हामीले एउटा साधनाको सत्रलाई अगाडि बढाउँछौँ, ध्यानको सत्रलाई अगाडि बढाउँछौँ, यसले हामीलाई विशेष प्रकारको लाभ दिन्छ। त्यस कारणले गर्दाखेरि हामी आरोग्य तथा योग ध्यान साधनाका चरणहरूमध्ये सबैभन्दा पहिले हामी केही सूक्ष्म व्यायाम गर्न सक्छौँ या केही स्थूल व्यायाम गर्न सक्छौँ। व्यायामका केही तरिकाहरू अपनाउँछौँ आफ्नो शरीरको अवस्था र स्वास्थ्य अनुसार, स्थान अनुसार, परिस्थिति अनुसार। त्यस कारणले गर्दाखेरि व्यायाम दोस्रो, त्यस पछाडि व्यायाम केही गरेर शरीरमा अलिकति न्यानोपन बढ्छ, शरीर अलिकति तात्छ, विशेष गरेर शरीरको पिङ्गला नाडीलाई चलाउनको लागि हामीले व्यायाम गर्ने हो खास। र आसन, त्यस पछाडि हामी आसनको अभ्यास गर्छौँ। आसनले हाम्रो शरीरको एउटा संरचनालाई अत्यन्तै सुव्यवस्थित ब्यालेन्समा राख्ने काम गर्छ। होइन भने आसनको हामीले सही ढङ्गले अभ्यास गरेनौँ भने एकातिरबाट मोडिँदा हामीलाई सजिलो लाग्छ, अर्कातिरबाट मोडिँदा हामीलाई अप्ठ्यारो लाग्छ। उदाहरणको लागि हामीले बार बार भनेका छौँ कि दुईवटा हातलाई यसो गरेर यहाँले लैजानुहोस् त, पछाडिबाट एउटा हातले अर्को हातलाई समाउनुहोस् त, यसरी एउटा हातले अर्कोलाई समाउनुहोस् त, एकातिरबाट समाइयो समाइएन हेर्नुहोस् त। अब यही ढङ्गले अर्कोतिरबाट पनि यसो गरेर अर्कोतिरबाट पनि एउटा हातले अर्कोलाई समाउनुहोस् त यसरी। अब धेरैजनाको मिल्नु सक्छ जसले अभ्यास गरिरहनु भएको छ, होइन भने निकै ठुलो ग्याप हुन्छ। यसको अर्थ के हो भने जसरी हामीले बार बार उदाहरण दिन्छौँ, घरमा झ्यालडोका वर्षौँ वर्ष झ्यालडोका खुल्ला राखेका काठका झ्यालडोका के चुक्कु लाउन नमिल्ने हुन्छ, खिड्की लाउन नमिल्ने हुन्छ। जसै गरी हाम्रो शरीर पनि जन्मिँदा त हाम्रो फ्याक्ट्रीबाट आमाको कम्पनीबाट आउँदाखेरि त मिलेकै थियो, तर जब हामीले आफ्नो जीवनशैलीको व्यवस्थापन गर्दै गयौँ, जीवनमा हामीले आफ्नो खानपान व्यवहार हाम्रो जुन तरिकाले गर्दै गयौँ, कोही यतातिर मात्रै पल्टेर सुत्ने भयो, कोही कसो गरेर गर्नुभयो, कुनै एउटाले दाहिने हात मात्रै चलाउनु भयो, एउटाले देब्रे हात मात्रै चलाउनु भयो, यसले गर्दा हाम्रो पुरै शरीरको संरचना, शरीरको अस्थिपञ्जर प्रणाली नै बाङ्गो भइसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि शरीरको एउटा संरचनालाई सहज ढङ्गले मिलाउनको लागि हामीले विभिन्न प्रकारका आसनहरूको अभ्यास हामीले गऱ्यौँ भने त्यसले हाम्रो शरीरलाई पनि सुडौल बनाउँछ, आकर्षक बनाउँछ, शरीरको मांसपेशीलाई पनि ठिकठाक राख्छ भने हाम्रो जुन प्रकारको मेरुदण्ड, जुन प्रकारको हाम्रो संरचना छ, हड्डीको अस्थिपञ्जर प्रणाली जुन छ त्यो पनि एकदमै राम्रो हुन्छ र शरीरका अन्य प्रणालीहरूमा पनि त्यसले सुधार गर्छ। र अर्को कुरा चाहिँ आसन सही ढङ्गले गर्ने व्यक्तिको मनको स्थिरता एकदमै राम्रो हुन्छ। गरेको चाहिँ शरीरको आसन हो, शरीरलाई सिधा पार्न खोजेको हो, तर हुन्छ चाहिँ के प्रभाव केमा पर्छ, सिधै मनमा प्रभाव पर्छ।
यदि मन चञ्चल छ, मन अस्थिर छ भने शरीर हल्लिन्छ, स्थिर भएर बस्न गाह्रो हुन्छ। तर मन स्थिर छ, यानि कि मन स्थिर छ भने शरीर हल्लिँदैन, यो दोहोरो कुरा छ। मन चञ्चल छ भने शरीर पनि हल्लिन्छ, तर मन स्थिर छ भने चाहिँ शरीर हल्लिँदैन। र हामीले आसन गरेर के हुन्छ, हल्लिने मनलाई स्थिर पार्न सक्छौँ। एउटा आसनमा टक्क रोकिएर बस्ने अनि त्यसमा अझ 1 2 3 4 गर्दै गन्ती गर्दै गयो भने के हुन्छ भन्दाखेरि त्यो गन्ती गर्नप्रति मान्छेको मन लाग्छ र मन अन्त भाग्दैन, मन चञ्चल हुँदैन, मन एकाग्र बन्न थाल्छ। त्यही भएर महर्षि पतञ्जलीले स्थिर सुखम आसनम, यानि कि आसन यस्तो होस् जसले मलाई स्थिरता प्रदान गरोस्। पहिलो कुरा स्थिरता त्यो कुराले प्रदान गर्छ जहाँ मलाई सुखको अनुभव हुन्छ। यो कुरा हामीले आसनको अभ्यासबाट सिक्न सक्छौँ। आसनको दोस्रोमा आसन, तेस्रोमा हामीले भनेका छौँ प्राणायाम। जब हामीले आसन सही ढङ्गले गर्छौँ नि, आसन सही ढङ्गले गरिसकेपछि हाम्रो पुरै शरीरको इडा नाडी, पिङ्गला नाडी, दुईटै नाडीहरू सक्रिय हुनको लागि त्यसले एकदमै राम्रो योगदान दिन्छ। कसैको यानि कि बायाँ स्वर भनौँ न, यानि कि इडा नाडी भनेको हाम्रो चन्द्र स्वर भनिन्छ, देब्रे नाकको श्वास या दाहिने नाकको श्वास, एकातिरको मात्रै श्वास प्रश्वास बढी भएको अवस्थामा जब हामीले व्यायाम गर्छौँ, आसन गर्छौँ, गर्दा गर्दै हाम्रो दुईटै नाडीहरू करिब करिब बराबरको स्थितिमा पुग्छन्। किनभने साधना गर्ने व्यक्तिको जहिले पनि सुषुम्ना नाडी सक्रिय भयो भने त्यो साधना उच्च कोटिको मानिन्छ। त्यही भएर हाम्रा ऋषिमुनिहरूले पनि पहिले न्यास ध्यान गर्नुपर्छ। न्यास ध्यान भन्दा ध्यान गर्नुभन्दा अगाडि न्यास गर्ने हो। अब त्यो न्यास ध्यान गर्नलाई के हो, न्यास भनेको के हो त हेर्नुहोस् त, अङ्ग न्यास भन्छ, विभिन्न अङ्गहरूलाई चलाएर गरिने न्यास, भाव न्यास होइन, एक प्रकारको जुन प्रकारको न्यासको प्रणाली छ हाम्रो ऋषिहरूको, त्यो न्यासको प्रणालीलाई एउटा सन्तुलित राख्नको लागि हामी के गर्छौँ भन्दाखेरि विभिन्न व्यायाम, सूक्ष्म व्यायाम, स्थूल व्यायाम र आसनको प्रयोगबाट हामी आफूलाई एउटा अङ्ग न्यासको हिसाबले हामी तयारी गर्छौँ। र त्यस पछाडि हामी प्राणायाम गर्दाखेरि के हुन्छ त, करिब करिब त्यो अवस्थामा हाम्रा दुईटै नाकका छिद्रहरू बराबरी, दुईटै नासा छिद्रहरूले बराबरी काम गरिरहेको, बराबरी श्वासको एउटा आवागमनलाई चलाइरहेको त्यो अवस्था हुन्छ। अब त्यस पछाडि हामी प्राणायाम गर्न सजिलो हुन्छ, किनभने प्राणायाममा विभिन्न प्रकारका श्वासका क्रियाहरू गर्नुपर्ने हुँदाखेरि दुवै नाक खुलोस् भन्नको लागि हामीले के गरेको हो त भन्दाखेरि दुवै नासा छिद्रलाई खुलाउनको लागि यो सारा प्रपञ्च भनौँ, सारा यो अभ्यास गर्नुको कारण दुईटै चन्द्रनाडी सूर्य नाडीलाई सक्रिय बनाउनलाई, दायाँ र बायाँ स्वरलाई सन्तुलित राख्नका लागि हामीले त्यो गरेपछि अब गर्दा प्राणायाम गर्न एकदमै हामीलाई सजिलो हुन्छ। र प्राणायाम गरिसके पछाडि अलिअलि कुनै हाम्रो दुवै नाडीमा केही कुराहरूमा असहज छ भने पनि अब के हुन्छ, प्राणायामले दुवै नाडीलाई सन्तुलित राख्नका लागि एकदमै सहजताको प्रदान गर्छ र हाम्रो ती दुईटा नाडीको माध्यमबाट जुन हाम्रो नाडी भन्दछौँ त्यो सुषुम्ना स्वरलाई खुलाउनको लागि चाहिँ एकदमै योगदान दिन्छ प्राणायामले। र सुषुम्ना स्वरमा यानि कि सुषुम्ना नाडीमा बसेर जब व्यक्तिले ध्यान गर्छ, ध्यानमा जे कुरा भिजुअलाइज गर्छ, जे कुरा चिताउँछ, जे कुरा चाहिँ अस्तित्वमा उसले फैलाउँछ, त्यो कुरा अस्तित्वले तथास्तु गर्छ। चन्द्र नाडी चलेको बेलामा पनि मैले भनेको कुरा नपुग्न सक्छ, सूर्य नाडी मात्रै चलेको बेलामा मैले सोचेको कुरा नपुग्न सक्छ। या यदि मैले शारीरिक श्रम गर्छु, शारीरिक क्रिया गर्छु, कसैलाई केही कुरा बुझाउँछु, कहीँ केही कुरा लिडिङ गर्छु, केही कुराको निर्देशन दिन्छु भने मेरो सूर्य नाडी चल्नुपर्छ। तर म शान्ति र आनन्दको अनुभव गर्छु, आफूभित्रको जुन आन्तरिक शान्ति, आन्तरिक आनन्दलाई मैले अनुभव गर्नुपर्छ भने के हुन्छ, त्यो अवस्थामा मेरो चन्द्र नाडी चलेको हुनुपर्छ। तर पूजापाठ गर्दा, अध्यात्मको चिन्तन गर्दा, साधना गर्दा, व्यक्ति कुनै पनि कुराको परिकल्पना गर्दा र कुनै पनि कुराको एउटा चाहिँ भित्रबाट दर्शन भनिन्छ नि, दर्शन, आन्तरिक दर्शन भनिन्छ। जसरी दर्शन शास्त्रीहरूले दर्शन गरेर केही कुरालाई अनुभव गर्नुहुन्छ, त्यो दर्शन शास्त्रीहरूले गर्ने जुन प्रकारको प्रणाली छ, त्यो दर्शन गर्ने प्रणाली चाहिँ सुषुम्ना स्वर चलेको अवस्थामा त्यो राम्रो हुन्छ। त्यस कारणले गर्दाखेरि कुनै पनि व्यक्तिले योगाभ्यास गर्छ, प्राणायाम गर्छ र ध्यान गर्छ भने योगाभ्यास, प्राणायाम र ध्यान गर्ने श्रृङ्खलामा पहिले व्यायाम, दोस्रोमा आसन, तेस्रोमा प्राणायाम, अनि मात्र ध्यानमा गयो भने त्यो सुषुम्ना नाडी चलेको अवस्थामा गरेको ध्यान ईश्वरको ध्यान हुन्छ, स्वयं परमात्माको ध्यान हुन्छ, सिधै परमात्मासँग एलाइनमेन्ट हुने त्यो प्रकारको ऊर्जा मण्डल बन्ने भएको हुँदाखेरि हामीले जहिले पनि जुन प्रकारको हामी ध्यानको प्रक्रिया छ कमसेकम पनि केबाट सुरु गर्छौँ, पहिले व्यायाम, त्यस पछाडि केही आसन, त्यस पछाडि केही प्राणायाम र त्यस पछाडि हामी ध्यानको क्षेत्रमा प्रवेश गऱ्यौँ भने हामी यही लोकमा बस्दा बस्दै, यही संसारमा बस्दा बस्दै, यही परिवारमा बस्दा बस्दै, आफ्नो काम पेसा व्यवसाय गर्दा गर्दै इतै बैठे घर जागे धाम। हुन चाहिँ संसारमा हुन्छु तर म स्वर्गको अनुभव गरिरहेको हुन्छु, किनभने मनको स्थिति खुसी भयो भने खुसी मनको स्थितिलाई स्वर्गको अवस्था मानिन्छ। मनमा तनाव र चिन्ता छ भने त्यो अवस्था नर्कको अवस्था हो। म मरेर नर्क पुग्नु पर्दैन भने मेरो मनमा कुनै कुण्ठा छैन, कुनै नकारात्मक विचार छैन, केही प्रकारको कुनै नकारात्मक द्वेषभाव छैन, म कुनै प्रकारको विचाररहित र विकाररहित छु भने मेरो मन कहाँ छ? वैकुण्ठमा छ भने जब मेरो मनमा त्यो सुषुम्ना नाडी सक्रिय हुन्छ, सुषुम्ना स्वर सक्रिय हुँदा व्यक्ति दिव्य परब्रह्म परमात्माको त्यो दिव्य ऊर्जालाई अनुभव गर्न सक्नुहुन्छ। र त्यो अवस्थामा गरेको चिन्तन मनन, कुनै प्रकारको भिजुअलाइजेसन, कुनै प्रकारको आफ्नो मनबाट गरेको कल्पना यो पुगोस् है भनेर गरेको आशीर्वाद तथास्तु हुन्छ। अहिले हामीले यो जुन प्रकारको ध्यान साधना आरोग्यका चरणहरूमध्ये व्यायाम, आसन, प्राणायाम र ध्यानको विषयवस्तुमा हामीले हिजो कुरा गरेका थियौँ, त्यो चिन्तन गऱ्यौँ र हाम्रो माझमा हामी सबैको परम आदरणीय, हामी सबैको अत्यन्तै प्रेरणाको स्रोत र विशेष गरेर आधुनिक चिकित्सा विज्ञान, आधुनिक मनोविज्ञान र अध्यात्म र योगको दर्शनलाई एउटा पुलको रूपमा आफ्नो जीवनलाई ढालेर हरेक व्यक्तिलाई योग, अध्यात्म र आयुर्वेदप्रति अभिरुचि जगाउने हाम्रो प्रेरणाको मूर्ति जनक अवस्थीजी आइसक्नु भएको छ। जनकजी, अब यहाँले आफ्नो श्रृङ्खलालाई अगाडि बढाउनुहुनेछ।
हिजोको सिलसिलामा हामी प्राणायामको कुरा गरिरहेका थियौँ, त्यसै सिलसिलालाई अगाडि बढाउँ। हिजो हामीले कुम्भक प्राणायामको बारेमा कुरा गऱ्यौँ है। अनि अब आज चाहिँ म कपालभाती लगायत अरू प्राणायामहरूको बारेमा व्याख्या गर्नेछु। र हिजो मैले एउटा चाहिँ भन्न छुटाए कुरा चाहिँ श्वास हामीले लिन त लिन्छौँ, त्यो लिएको श्वास चाहिँ कसरी चाहिँ कोषसम्म पुग्छ भन्ने कुराको व्याख्यान चाहिँ यो स्लाइडमा छ। यसमा जस्तो हामीले हावा लिइसकेपछि नाकबाट मुखबाट हावा लिइसकेपछि श्वास नली हुँदै त्यो हावा चाहिँ हाम्रो फोक्सोमा पुग्छ र त्यो फोक्सोमा पुगिसकेपछि फोक्सोमा चाहिँ रक्तनली र सानो सानो कोशिकाहरू हुन्छ। त्यहाँ चाहिँ एकअर्कासँग त्यो सानो सानो कोशिका र रक्तनलीहरू चाहिँ टाँसिएर बस्छ र त्यो रक्तनलीले चाहिँ अब छिमेकीको ढोकाबाट चाहिँ सामान मागे जस्तो गरेर त्यो हावा चाहिँ त्यो रक्तनलीले चाहिँ अब्जर्भ गर्छ। त्यसमा स्पेसली अक्सिजन मात्रै, सबै अब्जर्भ गर्दैन, किनभने हावामा त हाम्रो अक्सिजन, कार्बन, नाइट्रोजन नै 80-82% छ, अक्सिजन त जम्मा 20% मात्रै छ। अब त्यसमा हावा लिएको हावामध्ये चाहिँ अक्सिजन मात्रै रगतले चाहिँ पिक गर्छ र रगतमा भएको स्पेसली चाहिँ रेड ब्लड सेल, र रेड ब्लड सेलमा पनि त्यसमा चाहिँ फलाम हुन्छ, आइरन, त्यो आरबिसीभित्र पनि आइरन हुन्छ, त्यो आइरनले चाहिँ एब्जर्ब गर्ने हो। अनि त्यो आइरनलाई चाहिँ यहाँले नाम सुन्नु भएको होला, हेमोग्लोबिन भनेर भन्नुहुन्छ। त्यो हेमोग्लोबिन चाहिँ कम भयो भने चाहिँ हावा चाहिँ एब्जर्ब हुन सक्दैन, स्पेसली अक्सिजन अब्जर्ब हुन सक्दैन है। अनि त्यही भएर चाहिँ एनिमिया भएको मान्छे, रक्त अल्पता भएको मान्छेलाई चाहिँ श्वास प्रश्वास फेर्न चाहिँ गाह्रो हुन्छ। कारण के भन्दाखेरि आइरन कमी भएको हुन्छ त्यस्तो व्यक्तिहरूमा चाहिँ। र त्यो आरबिसीले अब अक्सिजन बोकेर ल्याइसकेपछि चाहिँ अब त्यो सारा कोषहरूसम्म चाहिँ त्यसरी पुर्याउँछ। यससँगै मैले चाहिँ सानो कुरा जोड्न पनि चाहेँ, जस्तो यहाँहरूले सुन्नुभएको होला, जाडोको महिनामा हिटर बालेर बस्यो अथवा कोइला बालेर बस्यो अनि चाहिँ बिहान उठ्दाखेरि मृत भेटिए भनेर चाहिँ त्यो थाहा नै नपाइकन, पीडा नै नभइकन मृत्यु हुने कारण चाहिँ यही हो। यो आरबिसीमा जुन आइरनले चाहिँ हेमोग्लोबिनले अक्सिजनसँग चाहिँ जोडिन्छ फोक्सोबाट तान्दाखेरि, अब कोइला बालेर बस्यो भने कोठाभरि कार्बन मोनोअक्साइड हुन्छ अनि त्यो मोनोअक्साइडले चाहिँ अक्सिजनभन्दा ज्याद्रो भएर चाहिँ आरबिसीसँग चाहिँ बन्द हुन्छ, जोडिन्छ, अक्सिजन बोक्नै पाउँदैन अब आरबिसीले। अब अक्सिजन बोक्न नपाउँदाखेरि सारा कोषहरूले अक्सिजन पाउने भएनन्, अक्सिजन नपाइसकेपछि चाहिँ मृत्यु हुन्छ। त्यसरी चाहिँ यो रगतको माध्यमबाट त्यो अक्सिजन चाहिँ सारा कोषहरूमा पुग्छ र कोषमा चाहिँ त्यही रगतको माध्यमबाट हामीले खाएको खानामध्ये ग्लुकोज पनि त्यो सारा कोषहरूमा पुग्छ। र यो कोषहरूमा यहाँले चाहिँ 9-10 क्लासको विज्ञान सम्झिनुहुन्छ भने माइटोकन्ड्रिया भनेर नाम सुन्नु भएको होला। त्यो माइटोकन्ड्रियामा चाहिँ त्यो अक्सिजन, हावाबाट गएको अक्सिजन र हामीले खाएको खाना दुइटै चाहिँ सम्मिश्रण भएर अब त्योलाई चाहिँ पावर हाउस भनेर पनि भन्छ, ऊर्जाको केन्द्र। त्यही भएर माइटोकन्ड्रिया चाहिँ अब त्यो ग्लुकोज र अक्सिजन सम्मिश्रण भएर चाहिँ अब ऊर्जा उत्पन्न हुन्छ र बाई प्रोडक्टको रूपमा चाहिँ कार्बन डाइअक्साइड उत्पन्न हुन्छ र त्यो कार्बन डाइअक्साइड फेरि रगतको माध्यमबाट भएर चाहिँ फोक्सोमा पुग्छ र अब फोक्सोबाट खुम्चिँदाखेरि चाहिँ हामी हावा बाहिर फाल्छौँ। यसरी चाहिँ लिएको हावा चाहिँ रगतको माध्यमबाट भएर विभिन्न कोषहरूसम्म पुग्छ। अब यसमा चाहिँ एउटा हामीले विचार गर्नुपर्ने कुरा के छ भनेर भन्दाखेरि हामीले श्वास त लियौँ, अहिले पनि हामी श्वास लिइरहेको छौँ, त्यो लिएको हावामध्ये 20% मात्रै हावा छ है। विचार गर्नु होला है, हरेक कोषहरूमा कति अक्सिजन पुगेछ भनेर एउटा अनुमान लगाउन सकिन्छ। लिएको हावामध्ये चाहिँ 20% मात्रै अक्सिजन छ। अब त्यो 20% अक्सिजन चाहिँ रगतले बोकेर लग्यो। अब त्यो 20% लगेको अक्सिजन मध्ये पनि 25% त बाँकी दिमागले मात्रै खाइदिन्छ, ब्रेनले मात्रै, त्यसको 20%को 25% चाहिँ दिमागले मात्रै लिन्छ। भनेपछि अब अरू कोषहरूलाई त बाँकी 75% बाँडेर लिनुपर्ने भयो। यसरी साधारण रूपमा हामीले केही पनि गरिरहेको छैनौँ भने अरू कोषहरूलाई त काम गर्ने कोषहरू, जसलाई चाहिँ हामी केही चलायमान हुने कोषहरूले मात्रै अलिअलि अक्सिजन पाउने भयो, अरूले त जीविकोपार्जन मात्रै गर्ने हिसाबले चाहिँ अक्सिजन पाइरहेको हुन्छ। त्यसले भन्दाखेरि त्यहाँको माइटोकन्ड्रियाले त कामै गरेन। अब त्यो माइटोकन्ड्रियाले काम नगर्दाखेरि त्यो त त्यहाँ थेग्रिएर बसिराख्यो। अब त्यो थेग्रिएर माइटोकन्ड्रियाले काम भएन भने कोशिका चाहिँ चलायमान भएन भनेर बुझ्नु पर्यो यसरी। अब यसमा जोडिन्छ प्राणायाम, जस्तो भस्त्रिका प्राणायाम। अब हामी भस्त्रिका प्राणायाममा के गर्छौँ? गहिरो गरी श्वास लिन्छौँ अनि गहिरो गरी फ्याल्छौँ। श्वास गहिरो गरी लिने, गहिरो गरी फ्याल्ने। साधारण रूपमा अहिले तपाईँ हामी बसिरहँदाखेरि हामीले श्वास लिने भनेको आधी लिटर मात्रै हो, 500 मिलिलिटर हावा मात्रै लिन्छौँ। अब त्यो 500 मिलिलिटरको पनि 20% हिसाब गर्नुहोस्, त्यति मात्रै अक्सिजन हो। त्यो 20%को पनि जति मिलिलिटर आउँछ त्यसको 25% दिमागले लगिसक्यो, त्यहाँ हिसाब गर्नुहोस्। बाँकी कोषमा त कति पुग्यो, कति न कति, यति यति बाँडीचुँडी चामलको दाना गन्या बराबर भनौँ न। तर अब हामीले गहिरो गरी श्वास लियौँ भने हाम्रो फोक्सोसँग चाहिँ एक्स्ट्रा क्यापेसिटी हुन्छ। म हजुरहरूलाई हाम्रो श्वास प्रश्वास प्रणाली पढाउँदाखेरि पनि त्यसको चित्रहरू देखाउँछु। हाम्रो फोक्सोलाई चाहिँ प्रभुले यसरी डिजाइन गरेका छन् कि हामीले गहिरो गरी श्वास लिँदाखेरि फोक्सो चाहिँ फैलिन सक्छ है। यो हाम्रो छातीको हड्डी पनि त्यही अनुसार डिजाइन भएको छ। हड्डीहरू त खासमा तन्किने र खुम्चिने हुँदैन, तर छातीको हड्डी चाहिँ त्यो तन्किने र खुम्चिने हुन्छ। त्यसले गर्दाखेरि फोक्सोको यो छातीको साइज पनि ठुलो हुन्छ हामीले गहिरो गरी श्वास लिँदाखेरि। त्यसले गर्दाखेरि चाहिँ हामी एक्स्ट्रा 2500 मिलिलिटर, एक्स्ट्रा 2.5 लिटर चाहिँ हावा लिन सक्छौँ। अब गहिरो गरी श्वास तान्नु भयो भने हामीले चाहिँ 3 लिटर, 2500 प्लस 500 गरेर 3000 मिलिलिटर, 3 लिटर हावा लिन सक्ने भयौँ। अब इमेजिन गर्नुहोस् त्यो 3 लिटरको 20% अक्सिजन हुन्छ। भनेपछि सबै कोषले बढी मात्रामा अक्सिजन पाउने भए, दिमागले पनि बढी मात्रामा अक्सिजन पाउने भयो। अब अक्सिजन पाउने बित्तिकै माइटोकन्ड्रियाले काम गर्न थाल्यो त्यहाँ, अनि त्यसपछि चाहिँ जिउ चलायमान हुने भयो, ऊर्जामय हुने भयो। त्यही भएर चाहिँ यहाँले भस्त्रिका प्राणायाम गर्नुभयो भने अनुभव पनि गर्नुभएको होला, भक्तिसँग ध्यान लगाएर गर्नुभएको छ भने यहाँहरूको शरीरमा यो रौँहरू ठाडो भएको जस्तो, चलायमान भएको जस्तो, निधारको अगाडिपट्टिको भाग चलायमान भएको जस्तो, दिमाग हलुका भएको जस्तो अनुभव हुन्छ ध्यान लगाएर कपालमाथि गर्नुभयो, अरे सरी भस्त्रिका प्राणायाम गर्नुभयो भने। कारण के भन्दाखेरि कोषभित्र रहेको माइटोकन्ड्रियाले बढी अक्सिजन लिएर बढी काम गर्न सक्यो, बढी ऊर्जा उत्पादन भयो। र मोटो मान्छेहरू छ भने मोटो मान्छेहरूलाई पनि वजन घटाउनलाई भस्त्रिका हावा लिएर फालेर मात्रै पनि वजन घटाउन सक्ने भयो। किन भन्दाखेरि त्यहाँ ऊर्जा हुनलाई त अक्सिजन कसैसँग जोडिनलाई त ग्लुकोज हुनु पर्यो, त्यसको लागि बोसो अब ग्लुकोजमा परिणत हुन्छ र त्यसपछि चाहिँ हावाको माध्यमबाट बोसो युटिलाइज हुन थाल्छ। वजन घटाउनलाई पनि यसरी चाहिँ भस्त्रिका प्राणायाम चाहिँ लाभदायक हुन्छ। अब अक्सिजनको अरू बेनिफिट एकछिनमा म भनौँ है। अब त्यस्तै अरू गरेर अब गहिरो गरी श्वास छोड्नुहुन्छ। अब गहिरो गरी श्वास छोड्दाखेरि साधारण रूपमा त हामी 500 आधा लिटर हावा लिने, आधा लिटर नै फाल्ने गर्छौँ। अब गहिरो गरी श्वास छोड्नुभयो भने एक्स्ट्रा 1.5 लिटर हावा फाल्न सक्नुहुन्छ। 1500 मिलिलिटर भनेको 1.5 लिटर भनेपछि अब गहिरो गरी श्वास छोड्दाखेरि हामीले 1500 प्लस 500 गरेर 2 लिटर हावा फाल्न सक्ने भयो।
अब यसको एउटा बेनिफिट चाहिँ के पनि हुन्छ भनेर भन्दाखेरि हामीले यो फोक्सोको जुन साधारण रूपमा आधी लिटर मात्रै हावा लिँदाखेरि त्यो हावा चाहिँ सिधै गएर फोक्सोको तल्लो भागमा जान्छ, जहाँबाट चाहिँ रक्तनलीहरू हुन्छ, त्यो रक्तनलीको माध्यमबाट बोकिएर जान्छ भनेर आधी लिटर हावा सिधै फोक्सोको तल जान्छ। फोक्सोको माथिपट्टिको भागमा त त्यति धेरै हावा जाने भएन। त्यही भएर चाहिँ कतिपय ब्याक्टेरियाहरू जुन चाहिँ अक्सिजन बिना बाँच्नुपर्ने ब्याक्टेरियाहरू, हामी एनएरोबिक भनेर भन्छौँ माइक्रोबायोलोजीको भाषामा चाहिँ, अक्सिजन बिना बाँच्नुपर्ने ब्याक्टेरियाहरू जुन छन्, छाती श्वास प्रश्वासको रोग लगाउने ब्याक्टेरियाहरू फोक्सोको माथिपट्टिको भागमा गएर बस्छ। अब माथिपट्टिको भागमा त अक्सिजन आउँदैन, साधारण रूपमा हामी 500 मात्रै लिटर लिँदाखेरि, 500 मिलिलिटर लिँदाखेरि, त्यही भएर चाहिँ त्यो फोक्सोको माथिको भागमा बाँच्न सक्छ। अब गहिरो गरी हामीले श्वास लिने हो भने त त्यो 3000 लिटरले त पुरा फोक्सो ढाक्छ। त्यसले गर्दाखेरि जहाँ चाहिँ अब त्यो अक्सिजन धेरै जान थाल्यो भने त्यो ब्याक्टेरियालाई त त्यहाँ बाँच्ने वातावरण नै भएन। त्यसले गर्दाखेरि चाहिँ एक किसिमको श्वास प्रश्वासको फोक्सोको रोगको लागि पनि लाभदायक हुने भयो भस्त्रिका प्राणायाम। मैले यसमा चाहिँ थोरै अक्सिजनको कुरालाई चाहिँ व्याख्या गर्न चाहेँ। यहाँनिर अघि मैले जुन भनेको थिएँ, अब यहाँहरूले कति चाहिँ हावा लिनुहुन्छ भन्ने कुराको एउटा गणितीय मोडल हेरौँ न। जस्तो हामी एक मिनटमा 12 चोटि श्वास प्रश्वास लिन्छौँ भने एक मिनटमा 6 लिटर हावा लियौँ हामी है। अब भस्त्रिका प्राणायाम गर्दाखेरि त हामी गहिरो गरी लिने र छोड्ने मात्रै होइन, त्यसको रेट पनि छिटो छिटो हुन्छ, छिटो श्वास लिन्छौँ, छिटो श्वास फाल्छौँ। अब इमेजिन गर्नुहोस्, हामी चाहिँ छिटो छिटो चाहिँ श्वास लिन थाल्यौँ भनेपछि एक मिनटमा जस्तो हामीले 60 साइकल गऱ्यौँ, 30 सेकेन्डमा लिने 30 सेकेन्डमा छोड्ने गरेर गऱ्यौँ भने एक मिनटमा चाहिँ 30 लिटर हावा जाने भयो। अब त्यस्तै अब एक मिनटमा हामीले 12 मात्रै साइकल गरिरहेको थियौँ भने 240 मिलिलिटर मात्रै भयो। अब एक मिनटमा 60 साइकल गर्दाखेरि 1200 मिलिलिटर चाहिँ अक्सिजन पुग्ने भयो। यसरी अक्सिजनको मात्रा नै हामी श्वास प्रश्वास छिटो छिटो लिएर र त्यसको गति पनि चाहिँ हामी चाहिँ गहिरो गरी लिने गहिरो गरी छोड्ने गतिको कारणले गर्दाखेरि पनि अब हामी चाहिँ, मेरो स्लाइड देखिरहनु भएको छ हजुरहरूले?
हजुर हजुर
हजुर। त्यसले गर्दाखेरि बढी मात्रामा चाहिँ अक्सिजन चाहिँ हाम्रो कोशिकाहरूमा पुग्ने भयो रगतको माध्यमबाट। अब यसले गर्दाखेरि सारा कोशिकाहरूले चाहिँ अक्सिजन बढी मात्रामा पाउँदाखेरि चाहिँ दिनभरि कामहरू गर्नुहुन्छ भने त्यो मसललाई चाहिँ, मांसपेशीलाई चाहिँ राति सुत्दाखेरि चाहिँ रिकभरी त्यसको धेरै हुने भयो, दिमागले चाहिँ फोकस भएर काम गर्न सक्ने भयो, फोक्सोको स्वास्थ्य तन्दुरुस्त हुने भयो। जस्तो अघि मैले भने ब्याक्टेरियाहरू छ भने त्यो ब्याक्टेरियाहरूले चाहिँ त्यहाँ ग्रो हुन पाउँदैन, नम्बर 1। र नम्बर 2, यो चाहिँ रिसर्चहरूले पनि देखाएको छ कतिपय केसहरूमा चाहिँ फाइब्रोसिस भइसकेको लङ्सहरू चाहिँ, फाइब्रोसिस भनेको चाहिँ यहाँनिर चाहिँ जुन चाहिँ श्वास प्रश्वास चाहिँ श्वास प्रश्वास हावा चाहिँ रगतसँग मिसिने जुन ठाउँ हुन्छ त्यसलाई चाहिँ हामी एल्भियोलाई भनेर भन्छौँ। त्यो जस्तो धेरै पोल्युसनहरू छ भने, चुरोट खाने व्यक्तिहरू छ भने त्यो बलुन चाहिँ जसलाई चाहिँ हामी एल्भियोलाई भन्छौँ, जहाँ चाहिँ अक्सिजन चाहिँ गएर चाहिँ रगतसँग मिसिन्छ, त्यो बलुन जस्तो तरिका चिज चाहिँ यस्तो सानो बलुन हुन्छ जस्तो चिजहरू हुन्छ। यो फोक्सोको भित्र चाहिँ माइक्रोस्कोप लिएर हेर्नुभयो भने चाहिँ यसमा यस्तो बलुन जस्तो चिजहरू हुन्छ जहाँ चाहिँ अनि छेउमा रक्तनली हुन्छ र त्यहाँबाट चाहिँ यसरी अक्सिजन आउँछ त्यसमा। अब यो पोल्युसन धेरै हुँदाखेरि, चुरोट खाने व्यक्तिहरू हुँदाखेरि यो बलुनहरू सबै फुटेर जान्छ र कतिपय रोगहरूमा चाहिँ अब यो बलुन त अक्सिजन निस्किनलाई त एकदमै पातलो झिल्ली हुनु पर्यो। अब यो एकदमै बाक्लो मोटो भयो भने त अक्सिजन यहाँबाट छिर्न सक्ने भएन रगतको माध्यमबाट। यस्तो फाइब्रोसिस भएको केसेसहरूमा पनि श्वास प्रश्वासको समस्याहरू हुन्छ र अनुसन्धानहरूले यो पनि देखाएको छ यसमा चाहिँ श्वास प्रश्वास यो फाइब्रोसिस भएर श्वास प्रश्वासमा चाहिँ प्रब्लम भएको मान्छेहरू जसलाई चाहिँ फोक्सोको त्यो भाग काटेर फाल्नुपर्ने रेकमेन्ड गरेको डक्टरहरूले रेकमेन्ड गरेको व्यक्तिहरूमा पनि भस्त्रिका प्राणायाम गर्दाखेरि यो फाइब्रोसिस रिभर्स भएको अनुसन्धान पत्रहरूले देखाएको छ। त्यही भएर चाहिँ एउटा यो श्वास प्रश्वासले मात्रै लिँदाखेरि पनि हामीले चाहिँ सर्जरीलाई अभोइड गरेको इक्जाम्पल्सहरू छ।
यसमा चाहिँ यो रिसर्चले, यो रिसर्च पेपरहरू, व्यक्तिहरूमा भएको रिसर्च पेपरहरूले यो प्रमाणित गरेको कुराहरू छ। र अर्को कुरा चाहिँ अक्सिजन बढी मात्रामा जाँदाखेरि, मैले हिजो पनि एउटा उदाहरण दिएको थिएँ, यसमा चाहिँ जति पनि क्यान्सर सेल्सहरू छ त्यो क्यान्सर सेलहरू चाहिँ अम्लीय वातावरणमा बाँच्छ। पिएच, यहाँले स्कुलको पिएचहरू साइकलहरू सम्झिनुहुन्छ भने एसिडिक पिएचहरू जस्तो 7 भन्दा मुनि भयो भने एसिडिक हुन्छ, 7 भन्दा माथि जाँदै गयो भने क्षारीय अथवा अल्कलाइन हुन्छ भनेर पढ्नुभयो होला स्कुलहरूमा 9-10 क्लासको केमिस्ट्रीमा। अब त्यो पिएच जति जति कम हुन्छ, जति जति एसिडिक हुन्छ, त्यो ठाउँहरूमा चाहिँ क्यान्सर सेलहरू चाहिँ बढी मात्रामा ग्रो हुन्छ है। अनि अब क्यान्सर सेलहरूलाई चाहिँ बढी हावा कम भएको अथवा त्यसलाई चाहिँ अम्लीयता बढी भएको चाहिँ ठाउँहरूमा क्यान्सर सेल ग्रो हुने भयो। अब त्यसैमा यदि हामीले चाहिँ अक्सिजन बढी लियौँ भने त्यो अक्सिजन बढी लिँदाखेरि चाहिँ अब त्यसले बढी अक्सिजन पायो, त्यो अम्लीयता घटेर जान्छ र क्यान्सर सेलहरू चाहिँ अम्लीय वातावरण घट्यो र अक्सिजन पाएन, सरी कार्बन डाइअक्साइड पाएन भने त्यसको लागि त वातावरण नै भएन, ग्रो हुने वातावरण। यसरी चाहिँ हामी क्यान्सर प्रिभेन्सनमा पनि यसको लागि चाहिँ एउटा एडजङ्क्ट थेरापी भनेर भनौँ न, सँगसँगै क्यान्सर पेसेन्टहरूले चाहिँ यो गर्दाखेरि चाहिँ अब बढ्नमा चाहिँ रोकिने भयो क्यान्सरहरू, किनभने बढ्नलाई वातावरण भएन त्यहाँ। र अर्को जति धेरै अक्सिजन हुन्छ इम्युन सेलहरूले त्यति धेरै काम गर्न सक्छ। इम्युनिटी इन्हान्समेन्टको लागि पनि, इम्युनिटी बढुवाको लागि पनि अक्सिजन लाभदायक हुन्छ। त्यसको लागि भन्नुको मतलब चाहिँ भस्त्रिका प्राणायाम चाहिँ लाभदायक हुन्छ। यो कुरा यो एसिडिक पिएचमा क्यान्सर सेल ग्रो हुन्छ भन्ने कुरा चाहिँ यो जर्मनको वैज्ञानिक जसले चाहिँ नोबेल पुरस्कार पाए 1923मा, उनले पनि यो कुराहरूलाई चाहिँ व्याख्या गरेको छन्। उसमा चाहिँ फिजियोलोजीको नोबेल प्राइजहरू विनरहरू हो। त्यही भएर चाहिँ हाम्रो शरीरमा चाहिँ क्षारीयपना हुन चाहिँ जरुरी छ। त्यही भएर चाहिँ क्षारीयपनाको लागि जस्तो डिफ्रेन्ट फुड्सहरू हुन्छ, यहाँहरूले गुगल गर्नुभयो भने अल्कलाइन फुड्सहरू के के हो भनेर चाहिँ रेकमेन्ड गर्नुभयो भने, सोध्नुभयो भने चाहिँ गुगल गरेर पत्ता लगाउन सक्नुहुन्छ। जस्तो काँक्राहरू भयो, अनि अमिलो चिजहरू, जस्तो अमिलो चिज भन्दाखेरि कागती, यसरी सम्झिँदाखेरि त यहाँले कागती त अमिलो हुन्छ, अनि कसरी चाहिँ त्यसले त अम्लीयता बढाउनुको सट्टा कसरी चाहिँ क्षारीय होला, कसरी अल्कलाइन होला भनेर क्वेसन आउन सक्छ। त्यो कारण कागती हामीले खाइसकेपछि, अब्जर्ब भइसकेपछि चाहिँ शरीरले शोषण गरिसकेपछि चाहिँ त्यसमा क्षारीयतामा कन्भर्ट हुन्छ, त्यो अल्कलाइन हुन्छ। त्यही भएर चाहिँ कागती पानीहरू त्यस्तो चिजहरू खाँदाखेरि चाहिँ अल्कलाइन मेन्टेनेन्स चाहिँ भइरहन्छ कोषहरूमा चाहिँ। त्यसले गर्दाखेरि यस्तो क्यान्सर सेलहरू जस्तो कोषहरू ग्रो हुन पाउँदैन, किनभने त्यसको लागि त वातावरण नै हुने भएन त्यहाँ है। र यसमा चाहिँ हामीले हावालाई कसरी चाहिँ लाभदायक हुन्छ भन्ने कुरा चाहिँ भस्त्रिका प्राणायामसँग जोडेर व्याख्या गरेँ। र यो अक्सिजनको बेनिफिटहरू अरू कुराहरू चाहिँ यो अरू अरू प्राणायामहरूमा पनि जोडिन्छ। मैले हजुरहरूको भिडियो खै कता गएछ, एकैछिन हस्, मेरो स्क्रिन चाहिँ खै के भएछ।
अनि तपाईँको हामीले एकदम ठिक ढङ्गले देखिरहेछौँ जनकज्यू।
हजुर, तपाईँहरूलाई चाहिँ म यताबाट देख्नलाई चाहिँ मिलिरहेको छैन।
के त्यहाँ कतै केही क्लिक भयो होला,
हजुर, ए हजुर, ल
देखिएको छ तपाईँको।
ल, अब मैले यो कुरा कहीँ कपालभाती प्राणायामसँग पनि यहाँनिर चाहिँ व्याख्या गरेँ। अब त्यो थोरै बहुत भस्त्रिका प्राणायामको। अब कपालभाती, दुईटा शब्द छ कपालभातीमा, कपाल र भाती। कपाल भनेको स्कल, हाम्रो यो टाउको भाग, र भाती भनेको चाहिँ चम्किनु, र निधार चम्किने प्राणायाम भनेको चाहिँ कपालभाती प्राणायाम। अब यसरी निधार चम्किनुको मतलब चाहिँ अब किनभने स्नायुहरू चलायमान हुने भयो, अक्सिजनको मात्रा जाने भयो, त्यही भएर चाहिँ मस्तिष्कको स्नायुहरू चाहिँ चलायमान हुन्छ। तर यसले मस्तिष्कलाई मात्रै काम गर्दैन, किनभने हामी चलायमान हुने त पेट हो। त्यही भएर चाहिँ यो पेटको भाग चलायमान हुने भएको भएर चाहिँ धेरै जसो रोगहरूमध्ये लाई चाहिँ कपालभाती प्राणायाम चाहिँ रेकमेन्ड हुन्छ, किनभने यसले चाहिँ पेटमा चाहिँ अलमोस्ट अङ्गहरू छ र पेट सँगसँगै पेटका अङ्गहरू चलायमान हुँदाखेरि चाहिँ छातीका अङ्गहरू पनि चलायमान हुन्छन्। यसमा चाहिँ मैले चित्र छ भने चाहिँ हजुर यो चित्रहरू जस्तो यहाँनिर हेर्नुहोस्, यो पेटको अङ्गहरू हो।
जसको यो पेटको अगाडिपट्टिको भाग हामीले निकालेर हेऱ्यौँ भने यसरी चाहिँ यो दायाँ कोखाभित्र चाहिँ यसरी कलेजो हुन्छ, लिभर, बायाँतिर चाहिँ यसरी चाहिँ पेट हुन्छ कलेजोको थोरै भित्रपट्टि, यसरी चाहिँ ठुलो आन्द्रा सानो आन्द्रा हुन्छ। अब त्यसलाई पनि उठाएर हेऱ्यौँ भने चाहिँ यसरी चाहिँ यहाँतिर किडनीहरू, अरू रक्तनलीहरू, यहाँ हेर्नुहोस् यत्रो ठुलो ठुलो रक्तनलीहरू, मुटुबाट पेटमा जाने रक्तनलीहरू, यो रातो रक्तनली, यो निलो, यस्तो रक्तनलीहरू हुन्छ है पेटमा चाहिँ। त्यो फोक्सो अरे सरी मुटुबाट चाहिँ यसरी पछाडिपट्टि जान्छ र पेटमा पुग्छ र पेटबाट अनि खुट्टा हुँदै खुट्टासम्म जान्छ यो रक्तनलीहरू। यो चित्रमा चाहिँ काटेको छ। यो आन्द्राको ठ्याक्कै पछाडि एउटा टाउको मात्रै देखिन्छ, यहाँ प्याङ्क्रियाज हुन्छ। यसो लामो लाम्चो गरेर चाहिँ यो भागमा चाहिँ प्याङ्क्रियाज हुन्छ। हजुर, यो प्याङ्क्रियाज जसले चाहिँ इन्सुलिन उत्पादन गर्छ, यो भागमा चाहिँ यो अलिकति थोरै मात्रै देखेको छ, यसमा चाहिँ प्याङ्क्रियाज हुन्छ। यसरी यो पेटमा थुप्रो धेरै अङ्गहरू छ। यसरी हेर्दाखेरि त हामीले पेटमा भनेको खाना पचाउने मात्रै अङ्ग छ भन्ने जस्तो लाग्छ, तर यहाँनिर पछाडिपट्टि हेर्नुभयो भने यो किडनी छ। हिजो मैले स्ट्रेस हर्मोन निकाल्ने अङ्ग भनेको थिएँ, यो किडनीको माथिपट्टि त्यो कोर्टिसोल हर्मोन निकाल्ने ग्रन्थि हुन्छ, जसलाई चाहिँ हामी एड्रिनल ग्रन्थि भनेर भन्छौँ। अनि यो ठ्याक्कै यो चाहिँ बायाँतिर यो फियो हुन्छ, जसलाई चाहिँ हामी अङ्ग्रेजीमा स्प्लिन भनेर भन्छौँ, नेपालीमा चाहिँ फियो भनेर भन्छ। यो स्प्लिन हुन्छ। यो चाहिँ हाम्रो पुरानो भइसकेको आरबिसीहरू जुन छ त्यो आरबिसीहरूको रिसाइकल हुने ठाउँ हो। किनभने अघि मैले आरबिसीमा फलाम हुन्छ भनेर भनेको थिएँ। आरबिसी चाहिँ 120 दिनमा मृत हुन्छ, तर शरीरले चाहिँ त्यसमा भएको फलामलाई चाहिँ एब्जर्ब गरेर फेरि काममा लगाउनलाई चाहिँ रिसाइकल हुने ठाउँ हो यो फियो भनेको। यदि कहिलेकाहीँ चाहिँ रगत शरीरमा कम भयो एक्सिडेन्ट भएर भनेपछि यो चाहिँ हाम्रो शरीरमा टेम्पोररी चाहिँ रेड क्रस हो, रगत स्टोर गरेर पनि राख्छ अलिकति। त्यही भएर चाहिँ कहिलेकाहीँ चाहिँ अकस्मात रगतको भोल्युम लस हुँदाखेरि चाहिँ स्प्लिनले रगत पनि शरीरमा पठाउँछ। यसरी यो पेटभित्र यहाँले हेर्नुहुन्छ भने यो विभिन्न अङ्गहरू छ। र अब हामीले व्यायाम गर्दाखेरि हातखुट्टा चलाउँछौँ, जिम जाँदाखेरि हातखुट्टा चलाउँछौँ, बाहिरको मांसपेशीको एक्सर्साइज त हुने भयो, तर यो पेटभित्रको अङ्गहरूको एक्सर्साइज गर्नलाई त खासै केही छैन। बाहिरबाट कहिलेकाहीँ यसरी पेट मसाज गऱ्यो भने अलिकति बाहिरैपट्टि मसाज गरे जस्तो हुन्छ, तर भित्रको अङ्गहरूलाई जुन सफ्टवेयरहरू छ त्यो सफ्टवेयरहरू चलायमान गर्नलाई त कुनै त्यस्तो अङ्ग छैन, एक्सर्साइज छैन। त्यसको लागि चाहिँ कपालभाती लाभदायक हुन्छ। अब हामी कपालभाती पेटलाई भित्र बाहिर गराउँदाखेरि अब यो सबै अङ्गहरू चलायमान हुने भयो है। अर्को कुरा मैले एउटा भन्न छुटाएँ, यो चाहिँ पेटको जस्तो हाम्रो बाहिरको भित्ता निकाल्ने हो भने सिधै आन्द्रा देखिँदैन, यो आन्द्राको माथिपट्टि चाहिँ एउटा ठ्याक्कै हाम्रो घरमा लगाउने जस्तो पर्दा हुन्छ, त्यो पर्दा चाहिँ पुरै बोसोले बनेको हुन्छ। यो बाहिरपट्टि चाहिँ यो सबै अङ्गहरूलाई चाहिँ त्यो पर्दाले चाहिँ छोपेर राखेको हुन्छ, जसलाई चाहिँ बोसोले बनेको हुन्छ। त्यही भएर चाहिँ कहिलेकाहीँ यहाँले चाहिँ जिममा जाँदाखेरि चाहिँ पेट घटाउने भनेर चाहिँ यसरी चाहिँ क्रन्चिङ गर्ने अथवा खुट्टा तलमाथि गर्ने एक्सर्साइजहरू गरेको देख्नुभयो होला। त्यो गर्दाखेरि चाहिँ हाम्रो यो पेटभित्र भएको बोसोलाई चाहिँ हिट गर्दैन, किनभने चलायमान पेट खुम्च्याउने र तन्काउने गर्दाखेरि त मांसपेशी चलायमान हुने हो, तर बोसो मांसपेशीमा हुँदैन। बोसो चाहिँ एउटा पत्र चाहिँ पेटको बाहिरपट्टिको छाला मुनि हुन्छ र त्योभन्दा धेरै बोसो चाहिँ पेटको यो छाला भित्रपट्टि यो अथवा आन्द्राको बाहिरको पर्दामा हुन्छ। यहाँ चाहिँ जसलाई चाहिँ हामी ग्रेटर ओमेन्टम भनेर भन्छौँ अङ्ग्रेजीमा। त्यहाँ एउटा पर्दा हुन्छ, त्यो पर्दामा बोसो हुन्छ र धेरै जसो बोसो त्यहाँ हुन्छ। र यसरी चाहिँ पेटमा बोसो जम्मा हुनु भनेको चाहिँ त्यो चाहिँ रोगहरूको घर हो। किनभने शरीरमा आजभोलि मोडर्न मेडिकल साइन्सले जति पनि यो रोगहरू छ, लाइफस्टाइल रोगहरू चाहिँ इन्फ्लामेसनले हुन्छ भनेर भन्छ। इन्फ्लामेसन भनेको साधारण रूपमा बुझ्दाखेरि सुन्निने प्रक्रिया। अब त्यो सुन्निने भनेको हातखुट्टा ठुलो भएर सुन्निने होइन कि भित्र कोषहरू, त्यो सुन्न्याउने जुन कोषहरू हुन्छ त्यो कोषहरू बढी मात्रामा उत्पादन हुन्छ र यो ओमेन्टममा जति धेरै बोसो जम्मा भयो त्यति धेरै शरीरमा इन्फ्लेमेटरी सेल्सहरू बन्छ, त्यो सुन्याउने कोषहरू बन्छ र त्यसले गर्दाखेरि शरीरका विभिन्न अङ्गहरूमा चाहिँ आक्रमण हुन्छ र बिस्तारै चाहिँ त्यो लाइफस्टाइल डिसअर्डरहरू हुन थाल्छ, डायबिटिज जस्तो, हाइपरटेन्सन जस्तो अरू विभिन्न रोगहरू चाहिँ हुन थाल्छ। त्यही भएर बोसो कम हुनु नितान्त आवश्यक छ, स्पेसली कम्मरको वरिपरिको बोसो, भिसरल फ्याट भनेर भन्छ, भिसरल फ्याट, भिसरल भनेको भित्र, त्यही भएर भिसरल फ्याट रिड्युस हुन एकदमै एसेन्सियल छ। त्यसको लागि चाहिँ कपालभाती प्राणायाम चाहिँ टार्गेटेड मुभमेन्ट जस्तै भयो, किनभने त्यही ठ्याक्कै त्यही भागलाई चाहिँ हामी टार्गेट गरेर चाहिँ त्यसको फ्याटलाई चाहिँ रिड्युस गर्न सक्छौँ। र अर्को कुरो चाहिँ बोसो पग्लाउनलाई चाहिँ त्यो भागमा चाहिँ रगत जति धेरै सप्लाई हुन्छ त्यो भागको बोसो चाहिँ चाँडो पग्लाउन सक्छौँ अथवा बोसो घटाउन सक्छौँ भनेर भनौँ न। र यो ओमेन्टममा चाहिँ रगतको सप्लाई एकदमै धेरै कम हुन्छ। अब हामीले जति धेरै एक्सर्साइज गर्दाखेरि पनि त्यहाँ चाहिँ यदि रगत सप्लाई भएको छैन भने त्यहाँको बोसो घट्ने प्रक्रिया चाहिँ हुँदैन, किनभने अक्सिजन त पुग्न पर्यो। हो, त्यसको लागि चाहिँ आसन, स्पेसली मण्डुकासन जस्तो आसनहरू लाभदायक हुन्छ। अब मण्डुकासन जस्तो आसनहरू लाभदायक हुने भयो भने हामीले यो पेटभित्रको यो नलीहरूलाई त थिच्ने भयौँ, यसरी औँला मुठी कसेर खुम्चिँदाखेरि त त्यो थिचिने भयो। त्यसरी थिचिँदाखेरि अब यसका हाँगा बिगाहरू जति पनि रक्त नलीहरू यहाँबाट निस्किन्छ त्यसमा चाहिँ रगतको फ्लो धेरै हुन्छ। अब रगतको फ्लो धेरै हुँदाखेरि ती हाँगा बिगाहरूले जुन जुन अङ्गमा फैला गइरहेको थियो त्यो अङ्गमा चाहिँ रक्त प्रवाह धेरै हुने भयो। यसै गरी बोसोमा पनि रक्त प्रवाह धेरै हुने भयो। यसले गर्दाखेरि बोसो घट्न सजिलो हुन्छ। र मण्डुकासन त्यही भएर चाहिँ डायबिटिज भएको मान्छेहरूलाई एकदमै लाभदायक हुने कारण त्यो हो, किनभने यहाँ प्याङ्क्रियाज जुन छ, अब मण्डुकासन गर्दाखेरि चाहिँ यहाँ त्यो नलीहरू चाहिँ त्यसको पाइप, घरमा पाइप इमेजिन गर्नुहोस् न, पाइपको एउटा ठाउँमा थिच्नु भयो भने त्यसमा भएको प्वालबाट बढी रक्त पानी बाहिर आउँछ, त्यस्तै हो यसमा पनि। अब अरू रक्त नलीहरूबाट चाहिँ प्याङ्क्रियाजमा सप्लाई हुने रक्त नलीमा रक्त प्रवाह धेरै भयो भने बिस्तारै डायबिटिज चाहिँ न्यूनीकरण हुन थाल्छ। त्यही भएर डायबिटिज भएको मान्छेहरूलाई मण्डुकासन चाहिँ प्रेसक्राइब गर्ने त्यही भएर हो, कपालभाती प्रेसक्राइब गर्ने त्यही भएर हो। यसरी यो चाहिँ पेटभित्रको सारा सफ्टवेयरहरूलाई चाहिँ हामी मण्डुकासन र कपालभाती प्राणायाम सँगसँगै गर्दाखेरि चाहिँ टार्गेटेड एक्सन दिन सक्ने भयौँ। अब भन्नुको मतलब यो पेटभित्र जति पनि अङ्गहरू छ, कलेजोदेखि लिएर पेटदेखि लिएर किडनीदेखि लिएर प्याङ्क्रियाजदेखि लिएर र अर्को चाहिँ यो कम्मरको हड्डीको भित्र हुने अङ्गहरू, यो चित्र यसमा ए छैन हजुर, मैले यो कम्मरको मुनिपट्टि हुने अङ्गहरू जस्तो मूत्रथैली, युरिनरी ब्ल्याडर कम्मरको हड्डीभित्र हुन्छ है, जस्तो अनि महिलाहरूमा पाठेघर कम्मरको हड्डीभित्र हुन्छ, अनि पुरुषहरूमा चाहिँ प्रोस्टेट ग्रन्थि कम्मरको हड्डीभित्र हुन्छ। अब यो कम्मरको हड्डीभित्र त हामी खुम्चिने तन्किने गर्दाखेरि पनि कम्मरको भित्रको हड्डीलाई चाहिँ हामी त टार्गेट गर्न सक्ने भएनौँ, त्यसको लागि त कुनै उपाय नै भएन। ल पेटमा त तन्किने खुम्चिने गर्दाखेरि अलिअलि केही एक्सन होला, कम्मरको हड्डीभित्र भएको अङ्गहरूलाई त टार्गेट गर्ने केही पनि प्रोसेस छैन। त्यसको लागि चाहिँ चित्र भएन हजुर। ए यसमा चाहिँ यो अङ्ग यहाँ देखिएको छ, जस्तो यो मूत्रथैली, यो ब्ल्याडरहरू, युटेरसहरू महिलाहरूमा चाहिँ यहाँ कम्मरको हड्डीभित्र हुन्छ यसरी। अब यो कम्मरको हड्डीभित्र चाहिँ तलपट्टि चाहिँ यसरी चाहिँ एउटा डायफ्राम हुन्छ। म हजुरलाई एउटा अर्को स्लाइड देखाउँछु हजुर, त्यसमा भयो भने चाहिँ मैले त मान्छे काटेरै हेरेर देखाएको छ, त्यही भएर मेरो दिमागमा त एउटा इम्प्रेसन हुन्छ, तपाईँहरूले चाहिँ त्यो भिजुअलाइज पनि गर्न सक्नुहुन्न। म एउटा अर्को स्लाइड देखाउँछु, त्यहाँ चाहिँ हजुरले त्यो डायफ्राम देख्न सक्नुहुन्छ कम्मरको मुनिपट्टि कस्तो हुन्छ भनेर। बुझिरहनु भएको छ नि है मैले भनेको कि धेरै जस्तो के शब्दहरू कहिलेकाहीँ नबुझ्ने पनि हुनसक्छ हजुर, त्यो भयो भने चाहिँ
राम्रो छ हजुर, एकदम ठिक छ, एकदम ठिक छ जनकजी, अगाडि बढौँ, अगाडि बढौँ।
हजुर म यो एउटा चित्र देखाउँछु यो हजुर, यो चित्रमा चाहिँ कता गयो, हजुर, यो चित्र यहाँले हेर्नुभयो भने यो चित्रमा चाहिँ देखिरहनु भएको छ?
ठिक देखिएको छ हजुर।
हजुर, यो चाहिँ कम्मरको हड्डीको मुनिपट्टि रहेको मांसपेशी हो। हजुर, यो चाहिँ यसलाई चाहिँ हामी पेल्भिक डायफ्राम भनेर भन्छौँ। यो हड्डीलाई चाहिँ पेल्भिस भनेर भन्यौँ, डायफ्राम चाहिँ त्यो छानो भएकोले गर्दाखेरि डायफ्राम भनेर भन्यौँ। यो कम्मरको हड्डीको मुनिपट्टि हुने मांसपेशी हो। अब यो मांसपेशी जस्तो यहाँले विचार गर्नुभयो भने हामी कपालभाती प्राणायाम गर्दाखेरि त्यसलाई चाहिँ सूक्ष्म गतिमा लानुभयो भने यो मांसपेशी तन्केको खुम्चेको यहाँले अनुभव गर्न सक्नुहुन्छ। जस्तो कपालभाती प्राणायामलाई अलिकति ऱ्यापिडली, अलिकति फास्ट तर सूक्ष्म, जस्तो यसरी बिस्तारै श्वास चाहिँ छिटो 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 गरेर चाहिँ श्वास फेर्नुभयो भने यो कम्मरको मुनिको यो हड्डी चाहिँ चलायमान भएको चाहिँ महसुस गर्न सक्नुहुन्छ यहाँले चाहिँ। अब यो चलायमान हुँदाखेरि यो कम्मरको हड्डीको भित्रपट्टि रहेको अङ्गहरू जस्तो महिलाहरूमा पाठेघर, महिला पुरुष दुइटैमा मूत्रथैली, युरिनरी ब्ल्याडर र पुरुषहरूमा चाहिँ युरिनरी ब्ल्याडरको मुनिपट्टि प्रोस्टेट ग्रन्थि हुन्छ। र प्रोस्टेट ग्रन्थि स्पेसली चाहिँ 40 कटिसकेपछि यदि चाहिँ कपालभाती प्राणायामको अभ्यास छैन भने बिस्तारै प्रोस्टेट ग्रन्थि चाहिँ निष्क्रिय हुँदै हुँदै गएर कतिपय व्यक्तिहरूमा प्रोस्टेटको समस्याहरू हुन थाल्छ। त्यही भएर चाहिँ पुरुषहरूमा चाहिँ कपालभाती प्राणायाम नितान्त आवश्यक छ। र महिलाहरूमा युटेरस त्यहीँ हुने भएकोले गर्दाखेरि, पाठेघर त्यहीँ हुने भएकोले गर्दाखेरि र अर्को चाहिँ डिम्बाशय चाहिँ ओभरी त्यहीँ हुने गर्दाखेरि चाहिँ स्पेसली चाहिँ जस्तो मेनोपजल स्टेटमा महिनावारी रोकिने उमेर भएको महिलाहरू अथवा चाहिँ महिनावारी चाहिँ इरेगुलर हुने महिलाहरूमा चाहिँ कपालभाती प्राणायामहरू गर्दाखेरि चाहिँ लाभदायक हुने कारण चाहिँ त्यो हो। किनभने कम्मरभित्र भएको अर्ग्यानहरूलाई टार्गेट गर्ने अरू कुनै एक्सर्साइज नै छैन। बाहिरबाट गरम भने हड्डी छ, भित्रपट्टि केही मसाज हुन सक्दैन र भित्रपट्टिलाई टार्गेट गर्ने भनेको अब यो मांसपेशी तन्क्याउने र खुम्च्याउने गर्नु पर्यो। त्यसको लागि चाहिँ कपालभाती प्राणायाम बाहेक अर्को मांसपेशीले चाहिँ खुम्च्याउनै सक्दैन। त्यही भएर चाहिँ बाह्य कुम्भक गर्दाखेरि पनि यहाँले चाहिँ अस्ति हामीले कुम्भकको कुरा गरेको थियौँ हिजो, बाहिर चाहिँ बाह्य कुम्भक गर्दाखेरि हामी सबै तलपट्टिको यो पेल्भिसको यो मांसपेशीलाई पनि माथितिर तान्छौँ। त्यो माथितिर तान्दाखेरि सङ्कुचन गर्दाखेरि चाहिँ यो मांसपेशी सङ्कुचन हुने हो। त्यही भएर चाहिँ कहिलेकाहीँ चाहिँ जस्तो हर्निया भएको व्यक्तिहरूमा चाहिँ, किनभने अलिकति उमेर गर्दै बढ्दै गइसकेपछि मांसपेशी कमजोर हुन थाल्छ। मांसपेशी कमजोर भइसकेपछि, किनभने यहाँ त यो मांसपेशीमा प्वालहरू छ, अब मांसपेशी कमजोर भइसकेपछि त्यो ठाउँबाट, त्यो छिद्रबाट अरू अङ्गहरू हर्निएसन हुन्छ। त्यही भएर चाहिँ त्यो मांसपेशीलाई मजबुत बनाइराख्नलाई पनि एक्सर्साइज त गर्नु पर्यो। अब त्यसको एक्सर्साइजको लागि पनि कपालभाती प्राणायाम लाभदायक हुन्छ, ताकि बुढेसकालमा हुँदै गइसकेपछि चाहिँ हर्निया जस्तो समस्याहरू झेल्नु नपरोस्। र कपालभाती प्राणायामले यसरी पेटको अङ्ग सँगसँगै चाहिँ कम्मरको हड्डीभित्र रहेका अङ्गहरूलाई पनि लाभदायक हुन्छ। अब यसलाई चाहिँ रोग विशेष रूपमा पनि इन्डिभिजुअली पनि व्याख्या गर्न सकिने भयो। युटेरसको समस्याहरूलाई लिएर कसरी कपालभाती प्राणायामले काम गर्छ भन्ने कुराहरूलाई लिएर एउटा एउटा टपिक एक्सप्लेन गर्न पनि सकिने भयो। तर समग्रको रूपमा चाहिँ भन्दाखेरि यसरी चाहिँ यहाँहरूले बुझ्न सक्नुहुन्छ, कपालभाती प्राणायामले सम्पूर्ण अङ्गहरूलाई चाहिँ यसरी पेट र कम्मरको अङ्गहरूलाई चाहिँ मसाजको रूपमा, थेरापीको रूपमा चाहिँ काम गर्ने भयो। मैले चाहिँ अब इन्डिभिजुअल अङ्गको रूपमा चाहिँ प्रत्येक अङ्ग त गइनँ, तर एउटा कलेजोको बारेमा चाहिँ मैले थोरै भन्न चाहेँ। यो कारण के भनेर मैले कलेजोलाई नै चुन्नुको कारण चाहिँ एउटा आजभोलि यो लिभर सिरोसिस को समस्याहरू चाहिँ धेरै देखिन थालेको छ। लिभर सिरोसिस चाहिँ पहिले पहिले लिभर सिरोसिस हुने कारण चाहिँ रक्सीको सेवन हुन्थ्यो, अल्कोहोलिक लिभर सिरोसिस हुनेहरू हुन्थ्यो। तर आजभोलि चाहिँ रक्सी नखाने व्यक्तिहरूमा पनि लिभर सिरोसिस भएको देखिएको छ। त्यसका मल्टिपल कारणहरू छन्, जस्तो एउटा चाहिँ अत्याधिक मात्रामा ग्लुकोजको सेवन।
अथवा चाहिँ जस्तो यहाँहरूले बिहान उठेर चाहिँ आजभोलि हाम्रो अलिकति हेल्दी डायट खाने भन्ने फेसन को कारणले गर्दाखेरि बिहान उठ्यो भने सुन्तलाको जुस अथवा स्याउको जुसको ग्लासहरू चाहिँ खाने, त्यो हेल्दी ब्रेकफास्ट हो भनेर चाहिँ चलन चाहिँ अलिकति पैसा आउन थालिसकेपछि, अलिकति सोसल मिडिया कन्ज्युम गरिसकेपछि त्यस्तो मानसिकता हुन थाल्छ। अब पहिले पहिले चाहिँ चिया मात्रै खान्थ्यौँ, चियामा अलिकति एक चम्चा चिनी हुन्थ्यो होला, तर अब चाहिँ एक ग्लास जुस खान थाल्यौँ। अब त्यो जुस खाँदाखेरि जुसमा त फ्रुक्टोज हुन्छ। कसले लेखिरहनु भएको छ स्क्रिनमा? सीता कडेलज्यू, तपाईँको स्क्रिन टच भइरहेको छ। हजुर, त्यो अब जस्तो त्यसमा त फ्रुक्टोज हुन्छ, फ्रुक्टोज भनेको पनि ग्लुकोज जस्तै हो। अब हरेक काको खानेकुराहरू आन्द्राबाट अवशोषित भएर पहिले जाने गेट पास भनेको नै कलेजो हो। जस्तो हाम्रो इन्डियाबाट जति पनि सामानहरू आउँदाखेरि भन्सार नाकाबाट पास हुन्छ, जस्तो वीरगन्ज भन्सार नाका, विराटनगर भन्सार नाका, त्यो भन्सार नाका भनेकै कलेजो हो। तपाईँ हामी जेसुकै खान्छौँ त्यसको फर्स्ट स्क्रिनिङ भनेको चाहिँ कलेजोमा हुन्छ। अब एक ग्लास जुस खायौँ भने कलेजोले बिहानै पख त्यो ग्लुकोजलाई चाहिँ फ्याल्नु पर्ने भयो, अत्याधिक मात्रामा ग्लुकोज भयो, त्यसले गर्दाखेरि ओभरलोड भयो कलेजोलाई। अर्को अत्याधिक मात्रामा औषधिको सेवन। आजभोलि त हस्पिटलमा जानुभयो भने चाहिँ डक्टरहरूले फार्मासिस्टको औषधि बेचाउनलाई पनि एउटा बिरामी छ भने चाहिँ 10वटा अरू औषधि लेख्नुहुन्छ। त्यो चाहिँ इलिगल प्र्याक्टिस चलिरहेको छ। बाहिरतिर भयो भने त सु पनि गर्न मिल्छ, अब नेपालमा कानुन छैन। डक्टरहरूले चाहिँ जथाभावी औषधिको प्रेसक्रिप्सनहरू गर्दाखेरि औषधि भनेको त हाम्रो शरीरको नेचुरल चिज होइन, त्यो त केमिकल चिज हो र कलेजोले केमिकल चिजहरूलाई जसरी पनि फ्याल्न खोज्छ। कलेजोको विधि नै यही हो, हाम्रो शरीरलाई नचाहिने चिजहरू अथवा हाम्रो शरीरले नचिनेका पदार्थहरू हाम्रो शरीरमा गयो भने कलेजोले त्यसको टेन्डेन्सी भनेकै फ्याल्ने हो। त्यही भएर यहाँले कहिलेकाहीँ भिटामिनको क्याप्सुलहरू यहाँले खानु भएको छ भने पिसाबको कलर चेन्ज भएको यहाँले देख्नु भएको होला। भिटामिन B12 को क्याप्सुल खानु भएको छ भने पिसाबको कलर पहेँलो भएको देख्नु भएको होला यहाँले। कारण के भनेर भन्दाखेरि त्यो कलेजोले चाहिँ त्यसलाई पचाउन सकेन र पचाउन नसकेको कुराहरू चाहिँ पिसाबको माध्यमबाट, दिशाको माध्यमबाट, श्वास प्रश्वासको माध्यमबाट चाहिँ फ्याल्छ त्यसरी। र त्यसरी फ्याल्दाखेरि बाँकी रहेको चिजहरू मात्रै रगतमा पुग्ने हो। त्यही भएर औषधि हामीले जस्तो 100 mg औषधि खाँदाखेरि चाहिँ रगतमा पुग्दाखेरि त्यसको 70 mg मात्रै हुन्छ, किनभने कलेजोले बाँकी त फ्याल्न खोज्छ, तर फ्याल्दा फ्याल्दै खोज्दा खोज्दै नसकेको कुराहरू मात्रै रगतमा पुग्छ। अब यसरी चाहिँ हामीले अत्याधिक मात्रामा रक्सीको औषधिको सेवनहरू गर्दाखेरि कलेजोले त बढी काम गर्नुपर्ने भयो, त्यसले गर्दाखेरि कालान्तरमा लामो समय सकेपछि चाहिँ यस्तो सिरोसिस जस्तो समस्याहरू देखिन्छ। अब यो भाइरसहरूको कारणले गर्दाखेरि पनि हुन्छ। यसरी कलेजो बिग्रियो भने चाहिँ अब शरीरका सारा मेटाबोलिजममा समस्या देखिन थाल्यो, किनभने पहिलो स्क्रिनिङ गेट त्यही हो। अब त्यही स्क्रिनिङ गेट देखिँदाखेरि चाहिँ शरीरका अरू अङ्गहरूमा चाहिँ समस्या देखिन थाल्छ। अब त्यसलाई स्वस्थ राखिराख्नलाई चाहिँ कपालभाती प्राणायाम लाभदायक हुने भयो, किनभने त्यसको मसाज हुन्छ, मसाज भइसकेपछि चाहिँ त्यसमा बेनिफिट हुन्छ। हुन त औषधिहरू, आयुर्वेदिक औषधिहरूले पनि यसलाई चाहिँ सँगसँगै लिँदाखेरि अझै धेरै लाभदायक हुन्छ। तर कपालभाती प्राणायामलाई मात्रै व्याख्या गर्दाखेरि त्यसमा रक्त प्रवाह धेरै हुने भएकोले गर्दाखेरि, त्यसलाई चाहिँ चलायमान धेरै हुने भएकोले गर्दाखेरि चाहिँ लाभदायक हुन्छ कपालभाती प्राणायाम जस्तो लिभरको समस्याहरूसँग। र अर्को कुरा चाहिँ यसलाई चाहिँ अध्यात्मको पाटोबाट अलिकति वैज्ञानिक तरिकाले व्याख्या गर्दाखेरि चाहिँ यो चित्रलाई लिएर हामी व्याख्या गर्न सक्छौँ। अब त्यो अङ्गहरूलाई, हरेक हाम्रा जति पनि अङ्गहरू छन् त्यो अङ्गहरूलाई चलायमान बनाइराख्नलाई चाहिँ स्नायुहरूले चाहिँ काम गर्छ है। यो चाहिँ पहेँलो जति पनि देखिरहनु भएको छ यो स्नायुहरू हो। यो स्नायुहरू म पछि हजुरहरूलाई नर्भस सिस्टम पढाउँदाखेरि भन्छु पनि, मस्तिष्कमा 12 जोडी हुन्छ, मस्तिष्कबाट 12 जोडी स्नायुहरू निस्किन्छ। त्यो चाहिँ धेरैजसो यो नाक कान घाँटीमै हुन्छ सीमित, एउटा मात्रै पेटसम्म पुग्छ। र अर्को चाहिँ 31 जोडी स्नायुहरू चाहिँ हाम्रो कम्मरबाट निस्किन्छ यसरी दायाँ बायाँ भएर, त्यही भएर मैले जोडी भनेको। र त्यसले गर्दाखेरि अब छातीतिरबाट निस्किनेले छातीमा, पेटतिरबाट निस्किनेले पेटतिरमा यसरी चाहिँ सप्लाई गर्छ त्यो स्नायुहरूले। र जस्तो तपाईँ र मैले हामीले यसरी हात यसरी चलाइरहेको छौँ भने यो स्नायुले चाहिँ यो हाम्रो कम्मरमा भएको स्नायुले चाहिँ हातमा सप्लाई गरेको भएर, त्यो चाहिँ करेन्ट पास भएको भएर मात्रै मैले यो हात चलाउन सकेको। मैले मुख चलाउँदाखेरि मेरो मस्तिष्कबाट आएको स्नायुले मुखमा करेन्ट पठाइरहेको भएर मात्रै मैले मुख चलाउन सकेको। यदि त्यो स्नायु बिग्रेको छ भने मेरो मुख प्यारालाइसिस हुन्छ, मेरो हात प्यारालाइसिस हुन्छ। यसरी यो पेटभित्रको अङ्गहरूलाई पनि चलायमान बनाउन त्यसै गरी नै स्नायुहरू हुन्छ। र यो स्नायुहरू चाहिँ केही विशेष अङ्गको वरिपरि चाहिँ यस्तो एउटा ह्युज नेटवर्क हुन्छ, यस्तो जालो चाहिँ यो हाम्रो चाहिँ झुल जस्तो भनौँ न, त्यस्तो झुल जस्तो चाहिँ जालो बनाएर चाहिँ बसेको हुन्छ यसरी चाहिँ यो स्नायुहरू चाहिँ, जसलाई चाहिँ हामी अङ्ग्रेजीको भाषामा चाहिँ प्लेक्सस भनेर भन्छौँ, किनभने त्यो नेटवर्क हुन्छ मेडिकल ल्याङ्ग्वेजमा चाहिँ, एनाटोमिकल ल्याङ्ग्वेजमा प्लेक्सस हुने भनेर भन्ने भयो। यसरी यो प्लेक्सस चाहिँ कम्मर मुनि हुने भयो, पेटभित्रहरू हुने भयो, छातीमा, घाँटीमा, ठाउँ ठाउँमा नेटवर्कहरू हुने भयो यसरी प्लेक्सस। अब यो अङ्गहरू चाहिँ स्नायुहरू चलायमान हुँदाखेरि यसमा त यो स्नायुमा त ऊर्जा उत्पादन हुन्छ चलायमान हुँदाखेरि, किनभने त्यहाँ माइटोकन्ड्रियाहरू हुन्छ र त्यो ऊर्जा उत्पादन हुने भयो। अब त्यो चलायमान हुँदाखेरि जुन ऊर्जा उत्पादन हुन्छ त्यो ऊर्जाको जुन आभामण्डल बन्ने भयो यो प्लेक्सस वरिपरि, यो स्नायु चलायमान हुँदाखेरि यो प्लेक्ससको वरिपरि जुन ऊर्जा मण्डल बन्यो त्यो ऊर्जा मण्डललाई चाहिँ हामी यसलाई ट्रान्सलेट गर्न सक्छौँ। एक्ज्याक्टली त यही होइन, तर ऊर्जाको भाषामा भन्दाखेरि त्यसलाई हामी चक्रको रूपमा चाहिँ व्याख्या गर्न सक्ने भयो। अब यो प्लेक्ससको आभा मण्डल जुन बन्छ त्यो चाहिँ चक्र हुने भयो। यसरी चाहिँ हाम्रो ठाउँ ठाउँमा यसरी चाहिँ जुन प्लेक्सस हुन्छ, हामी आसन प्राणायामहरू गर्दाखेरि चाहिँ श्वास प्रश्वासका विधिहरू गर्दाखेरि अब यो प्लेक्ससहरूमा ऊर्जा उत्पादन हुने भयो, जसलाई चाहिँ हामी चक्र भनेर भन्यौँ। त्यही भएर चाहिँ पेल्भिक प्लेक्सस जुन चाहिँ कम्मरको हड्डी मुनि छ, त्यो पेल्भिक प्लेक्ससको वरिपरि चाहिँ जुन ऊर्जा उत्पादन हुन्छ त्यसलाई चाहिँ हामी मूलाधार चक्र भनेर भन्यौँ। नाभिको वरिपरि जुन प्लेक्सस हुन्छ त्यसलाई चाहिँ जस्तो स्वाधिष्ठान चक्र भनेर भन्यौँ। छाती र पेटको बिचमा हुने आभा मण्डललाई चाहिँ मणिपुर चक्र, त्यस्तै फोक्सोको बिचमा हुनेलाई चाहिँ अनहद, विशुद्धि, आज्ञा र सहस्रार चक्र त अब हाम्रो शरीरको सिस्टमलाई चाहिँ युनिभर्ससँग कनेक्ट गर्ने सहस्रार चक्र भनेर यसरी चाहिँ सातवटा चक्रहरूको चाहिँ व्याख्या चाहिँ हामी शरीरको बनावटको हिसाबले चाहिँ प्लेक्सससँग लगेर चाहिँ यसरी चाहिँ हामी जोड्न सक्छौँ। त्यो आखिर चक्र भनेकै त्यही ऊर्जा मण्डल हो। र यसरी चाहिँ अब हामीले चाहिँ ब्रह्मचर्य धारण गरेका छौँ र कपालभाती प्राणायामहरू गरेका छौँ। किनभने कपालभाती प्राणायामहरू गर्दाखेरि अघि मैले भने जुन पेल्भिसको डायफ्रम चाहिँ चलायमान हुन्छ, यो मुनिपट्टिको स्नायु चलायमान हुँदाखेरि अब मूलाधार चक्र चलायमान हुने भयो। र ब्रह्मचर्य सँगसँगै चाहिँ कपालभाती प्राणायाम गर्दाखेरि अब हामी ऊर्ध्वरेता हुन थाल्छौँ, त्यो एनर्जी अपवर्ड सिफ्ट हुन थाल्छ। किनभने चक्रहरू बिस्तारै माथि माथि खुल्दै जाँदाखेरि चाहिँ अब ऊर्ध्वगमन हुन थाल्छ ऊर्जाको र मस्तिष्कतिर जान थाल्छ। र सँगसँगै मैले अस्ति हिजो पनि जोडेको थिएँ, ब्रह्मचर्य हुँदाखेरि त्यो स्पर्मकोमा भएको कन्टेन्टहरू चाहिँ ब्रह्मचर्य भयो भने चाहिँ त्यो एब्जर्ब भएर मस्तिष्कलाई चाहिँ सहयोग पुग्छ। यसरी कपालभाती प्राणायाम सँगसँगै स्नायुहरू चाहिँ सबलीकरण हुन थाल्छ। अब स्नायुलाई चाहिँ मजबुत हुन थाल्छ। स्नायु मजबुत हुँदाखेरि सारा अरू शरीरका रोगहरू पनि, स्नायुसँग सम्बन्धित रोगहरूलाई पनि न्यूनीकरण हुने भयो। पेटका त हुने नै भयो, तर चाहिँ स्नायु मजबुत हुँदाखेरि स्नायुसँग सम्बन्धित समस्याहरू पनि न्यूनीकरण हुन थाल्छ। त्यही भएर प्राणायाम चाहिँ एक छ, पेट हुन त पेटभित्र बाहिर गरिरहेको छौँ, तर यसका चाहिँ अवयवहरू हेर्दाखेरि चाहिँ थुप्रो धेरै कुराहरूमा चाहिँ यसलाई कोरिलेट गर्न सकिन्छ। यसरी चाहिँ हामी कपालभाती प्राणायाम गरेर ऊर्ध्वरेता बन्न सक्छौँ, ऊर्जाको ऊर्ध्वगमन गराउन सक्छौँ। त्यही भएर चाहिँ बच्चा बच्चीहरू चाहिँ स्कुल पढ्ने बच्चा बच्चीहरूको लागि चाहिँ ब्रह्मचर्य र कपालभाती प्राणायाम चाहिँ ऊर्जा ऊर्ध्वगमन गराउनलाई चाहिँ एकदमै धेरै एसेन्सियल हुन्छ।
हजुर, समय कति छ हजुर हामीसँग?
अब हामीसँग हिसाब किताब गर्दा आधा घन्टा समय बाँकी छ।
हजुर, अनुलोम विलोम प्राणायामलाई थोरै लिउँ अनि त्यसपछि यहाँहरूको प्रश्न लिउँला। यहाँ थुप्रो धेरै जिज्ञासाहरू पनि हुनसक्छ।
अवश्य।
अनुलोम विलोम प्राणायाम यहाँलाई विधि थाहा छ होला, एउटा नाकबाट श्वास लिने अर्को नाकबाट छोड्ने, सिम्पलमा भन्दाखेरि। तर यो श्वास एउटा नाकबाट लिने र छोड्ने प्रक्रिया चाहिँ हाम्रो शरीरले नेचुरल्ली पनि गरिरहेको हुन्छ। हिजो मैले पनि भनेको थिएँ यहाँलाई चाहिँ बिहान उठ्दाखेरि नाकमुनि चाहिँ यसरी चाहिँ औँला राख्नुभयो भने यहाँको एउटा नाकबाट चाहिँ अलिकति फोर्सले हावा आइरहेको हुन्छ। तपाईँले 15-20 मिनटपछि 25 मिनटपछि चाहिँ विचार गर्नुभयो भने अर्को नाक चाहिँ अलि बढी चलायमान भएको भइरहेको हुन्छ। हाम्रो नाक पनि यसरी चलायमान हुँदाखेरि चाहिँ एउटा नाक फोर्सफुल्ली अर्को नाक चाहिँ माइल्डली काम गरिरहेको हुन्छ। अब यही प्रक्रिया चाहिँ हामी अनुलोम विलोम प्रक्रिया चाहिँ प्राणायाममा गर्ने हो, तर चाहिँ हामी रिभर्स रूपमा आफै नाक थुन्छौँ अनि एउटा नाकलाई चलायमान बनाउँछौँ, अर्को नाकलाई चाहिँ बन्द गर्छौँ, थुन्छौँ। नेचुरल्ली पनि हाम्रो शरीरले अनुलोम विलोम प्राणायाम गरिरहेको हुन्छ भन्नुको मतलब। अब यसको फाइदा चाहिँ के हुन्छ त? हामी अघिले चाहिँ जस्तो भन्यौँ, हामीले श्वास प्रश्वास लिँदाखेरि एक मिनटमा 12 देखि 18-20 पटकसम्म श्वास प्रश्वास लिन्छौँ। अब यसरी चाहिँ एउटा नाकबाट चाहिँ श्वास लिँदा जुन शरीरले काम गरिरहेको छ नेचुरली एउटा नाक बढी चलायमान भएर र अनुलोम विलोमले चाहिँ एउटा नाक थुनेर अर्को नाकबाट छोड्दाखेरि अब दुइटै नासिकालाई हामी चलायमान बनाइरहेको छौँ यसमा साइमल्टेनियसली है। अब यसको बेनिफिट के हुन्छ भनेर भन्दाखेरि हाम्रो शरीरमा यो नाडीहरू चाहिँ जस्तो यो इडा बायाँतिर र पिङ्गला चाहिँ दायाँतिर, यो दुईटा नाडीहरू र बिचमा जुन स्पाइनल कर्ड छ यो स्पाइनल कर्डलाई चाहिँ हामी सुषुम्ना नाडी भनेर चाहिँ यसरी चाहिँ योगको भाषामा चाहिँ परिभाषित गरेको छ। बिचमा हुने स्पाइनल कर्ड जुन चाहिँ ढाडको बिचमा हुने स्पाइनल कर्ड छ त्यसलाई चाहिँ हामी सुषुम्ना नाडीको रूपमा लियौँ भने एउटातिरबाट निस्किने, किनभने मैले 32 जोडी हुन्छ भनेर भनेको थिएँ, 31 जोडी, एकातिरबाट निस्किनेलाई चाहिँ बायाँतिरबाट निस्किने स्नायुहरूलाई चाहिँ इडा र दायाँतिरबाट निस्किनेलाई चाहिँ पिङ्गला भनेर चाहिँ यो, किनभने यो त ऊर्जा हो, तर मैले चाहिँ एनाटोमीसँग कोरिलेट गरेको है। 31 जोडी स्नायुहरूमध्ये चाहिँ इडा र पिङ्गला भनेर यसरी दायाँ र बायाँ गरेर छुट्यायौँ। अब यसरी चाहिँ हामीले चाहिँ प्राणायामहरू गर्दाखेरि यो इडा र पिङ्गला दुइटै नाडीहरूलाई चाहिँ चलायमान बनाउन सक्ने भयौँ, एउटा कुरो। र अर्को कुरो चाहिँ अब यसको चाहिँ योगको भाषामा भन्दाखेरि इडा चाहिँ नाडी भनेको चाहिँ शान्त नाडी अथवा चन्द्र नाडी पनि भनेर भन्न सकिन्छ यसलाई। चन्द्रमा भनेको शान्त शीतल, त्यही भएर चाहिँ इडा नाडी चलायमान हुँदाखेरि चाहिँ हाम्रो कन्सन्ट्रेसन फोकसहरू बढ्ने हुन्छ। अर्को चाहिँ दायाँ नाडी भनेको पिङ्गला नाडी भनेको सूर्य नाडी। अब सूर्य नाडी, सूर्य भनेको त ऊर्जा हुने भयो, त्यही भएर चाहिँ यसले चाहिँ ऊर्जा उत्पादन गर्छ। त्यही भएर चाहिँ हाम्रा ऋषिमुनिहरूले, यहाँहरूले कतिपय भिडियो पनि हेर्नुभयो होला भने हिमालमा गएर चाहिँ हिउँमा बसेर तपस्या गरिरहेको हुन्छ। किन जाडो लागेन होला भन्ने प्रश्न आउन सक्छ, किनभने उहाँहरूले नेचुरली चाहिँ त्यो प्र्याक्टिस गर्दा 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 चाहिँ सूर्य नाडीलाई चलायमान गराउन सक्ने उहाँहरूले क्षमता विकास भइसकेको हुन्छ। अहिले त हामी चाहिँ बायाँ नाक थुनेर दायाँ नाक मात्रै चलायमान बनाएर गराउन सक्छौँ, तर उहाँहरूमध्ये उहाँहरूलाई चाहिँ त्यो क्षमता विकास भइसकेको हुनाले चाहिँ अटोमेटिकली सूर्य नाडी चलायमान हुँदाखेरि चाहिँ शरीरमा ऊर्जा ताप उत्पन्न हुन्छ। त्यही भएर चाहिँ यहाँले चाहिँ खाना खाइसकेपछि सुत्दाखेरि चाहिँ बायाँतिर कोल्टे फेरेर सुत्नु भनेर चाहिँ सुन्नु भएको होला। त्यसको अरू एनाटोमिकल रिजनहरू पनि एक्सप्लेन गर्न सकिन्छ, तर एउटा कारण चाहिँ हामी बायाँतिर यसरी सुत्यौँ भने चाहिँ दायाँ नासिका चलायमान हुन्छ र दायाँ नासिका भनेको चाहिँ चन्द्र नाडी, सरी सूर्य नाडी। त्यसले गर्दाखेरि शरीरमा ताप उत्पन्न हुँदाखेरि, ऊर्जा उत्पन्न हुँदाखेरि खानाको पाचनमा चाहिँ सहयोग पुग्छ भनेर चाहिँ बायाँतिर कोल्टे फर्केर सुत्नु भनेर चाहिँ यसरी चाहिँ गुरुदेवहरूले चाहिँ भन्नुहुन्छ। त्यसको चाहिँ एनाटोमिकल कारण पनि छ, किनभने पेट हाम्रो बायाँतिर हुने भएकोले गर्दाखेरि पेट हाम्रो चाहिँ यसरी कर्भ भएर बसेको हुन्छ, यस्तो पेटहरू हुन्छ यसरी चाहिँ। यो पेटको चाहिँ यो बायाँ भागमा चाहिँ गहिरो भागहरू हुन्छ र यो चाहिँ हाम्रो अन्न नली भयो, मुखबाट जाने नलीहरू। अब बायाँतिर फर्क्यौँ भने यतातिर त गहिरो भाग छ, यो भागमा चाहिँ खाना अडेर बस्छ।
त्यसले गर्दाखेरि खाएको खाना चाहिँ फेरि फिर्ता मुखमा आउँदैन। हुन त यहाँ चाहिँ रोक्ने एउटा चाहिँ स्पिन्चर हुन्छ, द्वार हुन्छ, तैपनि यदि यतातिर भयो भने चाहिँ हामी दायाँतिर सुतिरहेको छौँ भने केही गरी चाहिँ यो स्पिन्चर अलिकति कमजोर छ भने चाहिँ मुखमा अमिलो पानी आउँछ। त्यो कारण चाहिँ यतातिर अडिने, दायाँतिर चाहिँ अडिने ठाउँ हुँदैन पेटमा चाहिँ। एउटा यो पनि एनाटोमिकल रिजन पनि हुन्छ खाँदाखेरि किन चाहिँ बायाँतिर सुत्ने भनेर। अर्को चाहिँ एनाटोमिकल सँगसँगै यो ऊर्जाको कुरा चाहिँ सूर्य नाडी चाहिँ चलायमान हुन्छ, किनभने बायाँतिर सुत्दाखेरि दायाँ चलायमान हुन्छ। यसको एउटा अर्को एक्सप्लेनेसन पनि छ, किनभने हाम्रो दिमागले चाहिँ त्यसरी नै काम गर्छ। हाम्रो दिमागमा चाहिँ दुईटा भाग हुन्छ, दायाँ र बायाँ। यो हाम्रो मस्तिष्कमा हाम्रो दायाँ मस्तिष्कले शरीरको बायाँ भाग, बायाँ मस्तिष्कले शरीरको दायाँ भाग, यसरी ठिक्क उल्टो कन्ट्रोल गर्छ। त्यही भएर यहाँले कुनै व्यक्तिमा चाहिँ प्यारालिसिस भएको, शरीरको बायाँ भाग प्यारालिसिस भएको छ भने, यदि स्ट्रोक दिमागमा छ भने त्यो दायाँ भागमा स्ट्रोक भएको हुन्छ। यसरी चाहिँ ठिक्क उल्टो भाग कन्ट्रोल गर्छ है। यसको पनि एउटा छुट्टै एनाटोमी छ, यो यहाँहरूले थाहा पाइराख्नु पनि पर्दैन, तर चाहिँ साधारण रूपमा बुझ्नुहोस्, दायाँ ठिक्क उल्टो भाग चाहिँ कन्ट्रोल गरिरहेको हुन्छ। अब हामीले चाहिँ यसलाई रिभर्सको रूपमा सोच्यौँ है। रिभर्सको रूपमा चाहिँ रिभर्सले कसरी सोच्यौँ, यो मैले हिजोको चित्र यहाँहरू समक्ष ल्याएँ। अब हामी श्वास प्रश्वासलाई रेगुलेट गरिरहेको छौँ। पहिले त दिमागले श्वास प्रश्वासलाई रेगुलेट गरिरहेको थियो, अब हामी श्वास प्रश्वास रेगुलेट गरेर दिमागलाई उल्टो रेगुलेट गर्ने भयो। एउटा दायाँ नासिकाबाट श्वास लिन्छौँ, फेरि बायाँ नासिकाबाट श्वास लिन्छौँ, ढिलो गरी लिन्छौँ, छोटो गरी लिन्छौँ भनेपछि यहाँबाट जाने सिग्नलले दिमागलाई चाहिँ अब उल्टो कन्ट्रोल गरे जस्तो भयो है। अब त्यसले गर्दाखेरि अब दिमाग पनि त्यही अनुसार काम गर्नुपर्ने भयो, श्वास प्रश्वासलाई हामीले त्यही अनुसार कन्ट्रोल गरिरहेको छौँ भनेपछि अब हामीले दायाँ नासिकाबाट श्वास लिँदाखेरि बायाँ दिमाग चलायमान हुने भयो, दायाँबाट लिँदाखेरि चाहिँ सरी बायाँबाट लिँदाखेरि दायाँ दिमाग चलायमान हुने भयो। यसरी चाहिँ दिमागको प्याटर्न, काम गर्ने प्याटर्नलाई चाहिँ हामी अल्टरनेट गर्न सक्ने भयो। नत्र साधारणतया हामी चाहिँ डे टु डे लाइफमा चाहिँ बाँचिराख्न लागि जहाँ चाहिँ लजिक लगाउनु पर्छ, हिसाब गर्नुपर्छ, डे टु डे बाँच्नको लागि चाहिँ हाम्रो बायाँ मस्तिष्क बढी चलायमान हुन्छ। त्यही भएर चाहिँ म्याथमेटिकल ब्रेन भनेर पनि भन्छ, गणितका हिसाब गर्नुपर्ने भएर गणित जिन्दगीमा त हामी गणितै लगाउँछौँ, कोसँग कति पैसा लेनदेन गर्नु छ, के गर्नु छ, लजिक लगाइरहेको हुन्छ। बायाँ मस्तिष्क बढी चलायमान हुन्छ, दायाँ मस्तिष्क त्यति धेरै चलायमान भइरहेको हुँदैन। तर अब हामीले यसरी श्वास प्रश्वास अल्टरनेट गर्दाखेरि दायाँलाई पनि बाध्य बनायौँ कि चल्नलाई। अब त्यसरी दायाँ मस्तिष्क चलायमान हुँदाखेरि दायाँ मस्तिष्क भनेको चाहिँ तपाईँ हाम्रो चाहिँ क्रिएटिभ ब्रेन भनेर भन्न सक्छौँ हामी दायाँ मस्तिष्क। जस्तो सङ्गीत सृजना गर्ने मान्छेहरू, चित्र कोर्ने मान्छेहरू, चित्रकारहरू, सोच्ने इमेजिनेसन क्रिएटिभिटीको लागि चाहिँ दायाँ मस्तिष्क हो। र तपाईँ हामी जो पनि सङ्गीतकारहरू हुन्छ, कविहरू हुन्छ, उहाँहरूको दायाँ मस्तिष्क चलायमान भइरहेको हुन्छ। तर तपाईँ हामी साधारण जीवन बाँच्ने मान्छेहरू जहाँ चाहिँ व्यवहार धेरै गर्नुपर्ने हुन्छ, त्यस्तो व्यक्तिहरूको चाहिँ बायाँ मस्तिष्क धेरै चलायमान हुन्छ। त्यो हुँदाखेरि हाम्रो क्रिएटिभिटी सिर्जना त मरेर जाने भयो दिनदिनै व्यवहारका हिसाबहरू मात्रै गर्दाखेरि। तर कपालभाती प्राणायाम गर्दाखेरि चाहिँ यो दायाँ र बायाँ मस्तिष्कको चाहिँ समान रूपमा चलायमान हुन्छ, सिङ्क्रोनाइजेसन हुन थाल्छ। अब यो दुइटै दिमाग सिङ्क हुँदाखेरि कसरी ध्यानको अवस्थामा पुग्छ भन्ने कुरालाई चाहिँ म ध्यानको व्याख्या गर्दाखेरि चाहिँ थप व्याख्या गरौँला, यसमा इलेक्ट्रिकल करेन्टको पनि कुराहरू आउँछ। यसरी दुइटै दिमागलाई चाहिँ सिङ्क गराउनलाई चाहिँ समान रूपमा काम गराउनलाई चाहिँ कपाल अनुलोम विलोम प्राणायाम चाहिँ एकदमै धेरै लाभदायक हुन्छ। अब यसले चाहिँ बिस्तारै लामो समयसम्म गर्नुभयो भने चाहिँ ध्यानको अवस्थामा पनि लान्छ। र अर्को मैले अघि भने सिम्पथेटिक र प्यारासिम्पथेटिक लाइक ऊर्जा र शान्त तुल्याउनलाई पनि सहयोग गर्छ। म भोलिको सेसनमा चाहिँ यो सिम्पथेटिक र प्यारासिम्पथेटिकको कुरालाई थप व्याख्या गरेर चाहिँ यसलाई जोडौँला हजुर। अनि त्यो भयो भने चाहिँ हामीलाई चाहिँ कसरी चाहिँ एक्टिभेट हुने, कसरी चाहिँ सरी कसरी चाहिँ यसरी चाहिँ शान्त हुने सिस्टमले काम गर्छ, कसरी चाहिँ यसरी चाहिँ ऊर्जा उत्पन्न हुने सिस्टमले काम गर्छ भन्ने कुरालाई चाहिँ म भोलि यसमा थप व्याख्या गरेर यसलाई चाहिँ अझै धेरै विस्तारमा लग्नेछु। अहिले चाहिँ यहाँले बुझ्नुभयो होला कसरी चाहिँ दुइटै दिमागलाई चाहिँ अनुलोम विलोम प्राणायामले चाहिँ समान रूपमा चाहिँ चलायमान बनाउँछ भनेर।
त्यही भएर चाहिँ कहिलेकाहीँ यहाँले चाहिँ साधारणतया हुने कामहरू जस्तो ब्रस गर्दाखेरि अथवा चिया नै खाँदाखेरि यसो बायाँ हातले चलाउनु भयो भने चाहिँ यहाँको दायाँ दिमाग चाहिँ चल्न थाल्छ त्यसपछि, किनभने ठिक्क उल्टो कन्ट्रोल गर्छ। त्यही भएर चाहिँ यस्ता सामान्य दैनिक जीवनका कामहरू चाहिँ जुन चाहिँ बायाँ हातले गर्दाखेरि पनि फरक पर्दैन, त्यो चाहिँ जीवनमा अवलम्बन गर्न सक्नुहुन्छ। हजुर, अब यहाँहरूको केही प्रश्नहरू छन् भने त्यो प्रश्नलाई लिउँ, अनि त्यो सँगसँगै थप विस्तारमा व्याख्या पनि यहाँहरूको प्रश्न अनुसार हुने नै छ।
हजुर, धेरै धेरै हार्दिक आभार छ। रविज्यू, हजुरले आफ्नो कुरा राख्नुहोस् न त, हात उठाइरहनु भएको छ।
नमस्कार आचार्य द्वय तथा डाक्टर साहबलाई पनि नमस्कार, प्रेम प्रणाम। मैले चाहिँ लामो कुरा राख्नलाई होइन, अहिले अब जस्तो डाक्टर साहबले अघि कलेजोसँग जोडिएको कुराहरू यसमा कपालभातीमा ल्याउनु भयो, अनि कलेजोले चाहिँ दबाईको विकारहरू चाहिँ बाहिर फालिदिने भएको भन्ने छ। अनि अहिले नेपालको हकमा चाहिँ भिटामिन डी चाहिँ 100% मान्छेलाई चाहिँ एउटा पेसा जस्तो डक्टरले प्रेसक्राइब गर्ने पेसै जस्तो बनाएको छ। अनि यो चाहिँ के छ, कतिको यसमा सत्यता छ भनेर बुझ्नलाई खोजेको थिएँ मैले। धन्यवाद।
हजुर, यो भाइटामिनहरूको चाहिँ हुन त हाम्रो शरीरमा हाम्रो खानपान नै त्यो अनुसार भएकोले गर्दाखेरि, किनभने हामी त भात धेरै खाने, दाल धेरै खाने, अनि अरू सागसब्जीहरूको मात्रा कम हुन्छ, हरियो सागसब्जीहरूको मात्रा कम हुन्छ। त्यसले गर्दाखेरि सबै प्रोफाइलहरू चाहिँ पुगिरहेको हुँदैन हाम्रो उसमा खानपिनमा चाहिँ। अनि भाइटामिन डीको चाहिँ मलाई चाहिँ यसमा चाहिँ आफ्नो पर्सपेक्टिभ लागेको चाहिँ हाम्रो नर्मल रेफरेन्स रेन्ज के हो भन्ने कुरा चाहिँ नेपालको हकमा चाहिँ अनुसन्धान भएको छैन। किनभने हाम्रो आफ्नो जस्तो नेपालीहरूको हाइट चाहिँ एभरेज हाइट चाहिँ युरोपियनहरूभन्दा कम छ। यसको मतलब चाहिँ हामी नेपालीहरू चाहिँ रोगी हो भन्ने कुरा युरोपियनको हाइटलाई लिएर त हामी व्याख्या गर्न सक्दैनौँ, उनीहरूको हाइट त जेनेटिकल्ली माथि छ। अब त्यही भएर चाहिँ हाम्रो नेपालीहरूको नर्मल रेफरेन्स रेन्ज के हो भन्ने कुरा नि हामीलाई एउटा थाहा नभएर रेफरेन्स रेन्ज हामी विदेशीको लिने अनि त्यही अनुसार चाहिँ मापन गर्ने भएर कहिलेकाहीँ चाहिँ यो तलमाथि भएको हो कि भन्ने पनि लाग्छ। अर्को अब भाइटामिन डी चाहिँ नेचुरली पाउनलाई चाहिँ सूर्य हो। हामी त हिउँ नपर्ने, हिउँ अथवा हिउँ परे पनि सूर्यको प्रकाशहरू धेरै हुने देशमा भएकोले गर्दाखेरि बिहानको सूर्यको किरणमा एक्सपोज हुँदाखेरि चाहिँ भाइटामिन डी उत्पादन गर्ने क्षमता चाहिँ हाम्रो छालामा हुन्छ, जहाँ चाहिँ सूर्यको प्रकाश परिसकेपछि चाहिँ अब त्यो भाइटामिन डी उत्पादन हुन्छ। र अर्को कुरा चाहिँ अब भाइटामिन डी सँगसँगै चाहिँ क्याल्सियमको पनि कुराहरू हुन्छ है। त्यही भएर चाहिँ क्याल्सियमहरू पनि खाँदाखेरि चाहिँ त्यो भाइटामिन डीको कारणले गर्दाखेरि क्याल्सियम एब्जर्प्सनमा पनि सहयोग पुग्छ। त्यसले गर्दाखेरि क्याल्सियमहरू खानु पर्यो भने चाहिँ भाइटामिन डी पनि एसेन्सियल हुन्छ। र अब यो कम भएको कुरोलाई चाहिँ मैले नेचुरली चाहिँ भन्दाखेरि बिहानको सूर्यको प्रकाशमा बस्ने गऱ्यो भने चाहिँ नेचुरली चाहिँ यो लेभल चाहिँ इन्हान्स हुन्छ। आजभोलि हामी धेरै जस्तो इन्डोर काम गर्ने भएकोले गर्दाखेरि कोठाभित्र अफिसमै बसिरहनु पर्ने भएकोले गर्दाखेरि सूर्यको एक्सपोजर त्यति धेरै हुँदैन। अब कतिपय व्यक्तिहरूमा बिहान सुत्ने टेन्डेन्सीले गर्दाखेरि पनि सूर्यको किरण भनेको सनराइज र सनसेट धेरैले देखेकै हुँदैनन्। अब त्यसले गर्दाखेरि पनि यो भाइटामिनको मात्रा कम भएको चाहिँ हुनसक्छ। त्यही भएर बिहानको सूर्यको प्रकाश चाहिँ एकदमै धेरै एसेन्सियल छ। र अर्को कुरा मैले अघि भने मेडिकल रूपमा भन्दाखेरि हाम्रो नर्मल रेफरेन्स रेन्ज थाहा नभएर पनि अब कमी भएको हो कि भनेर चाहिँ त्यसरी पनि आकलन भएको हुनसक्छ।
हजुर, नेपालमा चाहिँ यो एकदमै जसले पनि कार्यालयतिर जता भेट्दा पनि हेर्नु न, मेरो त एकदम गल्छ हात खुट्टा, मेरो त भिटामिन डी डाक्टर साहबले कमी भन्नुभएको छ, म त खाइरहेको छु नि भनेर सुनाउनुहुन्छ धेरैजनाले। हाम्रो कविराज उहाँ हाम्रो मित्रले भनेको कुरा चाहिँ एकदमै यो नेपालमा एउटा फेसन भनौँ कि अथवा त्यस्तै भएकै पो हो कि अथवा हाम्रो एउटा जेनेटिकल्ली भनौँ अथवा हाम्रो यो रिजनमा हामी यहाँ बस्नेहरूको त्यो प्रकारको तत्त्व कमी हुने प्रकारको एक त्यो ट्रेन्ड जस्तो हो कि के हो के हो, अब त्यो एक प्रकार रिसर्चकै विषय छ त्यो पनि।
हजुर, भाइटामिन धेरै कमी हुने त युरोपियनहरू जस्तो केनेडियनहरू जहाँ चाहिँ सूर्यको प्रकाश कम हुन्छ त्यो ठाउँमा चाहिँ नेचुरल हो, उनीहरूले चाहिँ लिइरहेको पनि हुन्छ त्यो। तर हाम्रो जस्तो सूर्यको प्रकाश व्याप्त हुने देशमा चाहिँ सकेसम्म नेचुरली लिँदाखेरि चाहिँ राम्रो।
नत्र भनेको यो भाइटामिनहरूको धेरै जस्तो भन्छ it's all about making expensive urine भनेर भन्छ, किनभने पिसाबबाट त निस्केर जान्छ धेरै कुराहरू, शरीरलाई त एकदमै धेरै थोरै मात्रामा मात्रै चाहिने हो। त्यही भएर चाहिँ धेरै मात्रामा कन्ज्युम गर्नु भनेको महँगो पिसाब बनाउनु मात्रै हो, यो चाहिँ निस्केर जाने भएकोले गर्दाखेरि। त्यही भएर भाइटामिन डी जस्तो कुराहरू चाहिँ सूर्यको प्रकाशबाटै लिएको राम्रो, नेचुरल।
हजुर, तुलसा गैरेज्यूले हात उठाउनु भएको छ। दुईटा हाम्रा बाल योगीहरू पनि साथमा हुनुहुन्छ, पक्कै पनि उहाँहरू यो कुरा सुनिरहनु भएको छ कि? हजुर तुलसाज्यू, हजुरले अनम्युटको हजुर छुएर बोल्न सकिन्छ। हजुर
स्वामीजी स्वामीजी माझी मलाई किन छ नि यो सेसनको आफ्नो स्वामीको मालिक आफै बन्ने प्रयासमा छौँ, त्यही भएर पनि स्वामीजी माझी भनेर प्रणाम फेरि गरेँ।
प्रणाम। हजुर ओम।
मलाई पनि एकदम आनन्द आइरहेको छ यो सेसनहरू देख्दा। अनि मेरो जस्तै अब मैले एकचोटि अब भिटामिन भेजिटेरियन भएको हिसाबले भिटामिन B12 त कमी म आफूलाई पनि छ, अनि डीको सेसन पनि धेरैमा सुनिन्छ त्यो सेसनहरू। अनि एकचोटि मैले निखिल उप्रेतीको एउटा सानो रिल्स देखेको थिएँ, त्यो चिजहरू हाम्रो शरीरबाटै उत्पादन हुने सेसन हो, स्वस्फूर्त रूपमा उत्पादन हुने सेसन हो। जब हामीले ट्याब्लेट क्याप्सुलबाट पठाउँछौँ भने ती चिजहरू निकाल्न चाहिँ हाम्रो अङ्गहरू इनएक्टिभ हुन्छन् भन्ने सेसन पनि मैले सुन्नमा आएको थियो। आफूलाई पनि केही कुरा कन्भिन्स भएँ। अनि म आफूलाई समस्या के देख्छु भने कहिले कहिले खन्छु म बारीमा, सानो सानो एरियामा खन्छु। अनि पछिल्लो सेसनमा चाहिँ मलाई चाहिँ डक्टरले चाहिँ अब तपाईँलाई B12 र भिटामिन डी कम छ भन्ने सेसन हो, अनि यो न्युरी नपर्नु भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। तैपनि मैले चाहिँ एउटा चिजलाई प्रोटेक्सन गर्दै गर्दाखेरि अरू चिजहरूलाई चाहिँ इनएक्टिभ गराउनु हुँदैन भनेर मैले चाहिँ कहिले कहिले खन्छु। तथापि कहिले कहिले खन्दा कस्तो हुन्छ भने मलाई चाहिँ शरीरमा त्यो पछाडि यो खन्दाखेरि हातमा त्यस्तो बढी समस्या हुँदैन, तर यो चाहिँ यो पिठ्यु तलपट्टिको उस एरियामा चाहिँ पिलो आए जस्तै हुन्छ कि, ताकि 4-5 दिनसम्म म मुभमेन्ट गर्नलाई बस्नलाई पनि घाउ नै भए जस्तो फिल हुन्छ। त्यसको रिकभरको लागि कुन श्वास प्रणाली अथवा कुन प्राणायाम गर्दाखेरि इफेक्टिभ हुन्छ होला भन्ने मेरो क्वेसन छ।
अब यो भाइटामिन B12 चाहिँ स्नायुको लागि चाहिँ एकदमै धेरै एसेन्सियल हुन्छ। स्नायुलाई स्वस्थ राखिराख्न लागि, स्नायुलाई काम गर्नको लागि चाहिँ भाइटामिन B12 use हुन्छ। त्यही भएर चाहिँ भाइटामिन B12 को डेफिसियन्सीहरू भयो भने चाहिँ त्यो स्नायुसँग सम्बन्धित हुने समस्याहरू चाहिँ देखिन सक्छ। अब त्यसको लागि चाहिँ यहाँले चाहिँ एउटा ट्याब्लेट खाएर पनि सकिने भयो है भाइटामिन B12 को लागि। अर्को चाहिँ भाइटामिन B12 हाम्रो शरीरमा आफैले पनि उत्पादन गर्छ, तर शरीरका कोषहरूले भन्दा पनि हाम्रो शरीर आन्द्रामा हुने जीवाणुहरू हुन्छ, माइक्रोब्सहरू। त्यो माइक्रो हुन त हामी ब्याक्टेरियाहरू चाहिँ हानिकारक हुन्छ भनेर भन्छौँ, तर हाम्रो शरीरलाई फाइदा पुर्याउने चाहिँ परजीवीहरू, परजीवी त नभनौँ, सिम्बायोटिकल्ली बसिरहेको हुन्छ। हाम्रो शरीरलाई फाइदा पुर्याउने त्यस्तो जीवाणुहरू हाम्रो आन्द्रामा, छालामा सबैतिर हुन्छ। खासमा हामी भन्दाखेरि हाम्रो शरीरमा मान्छेको कोषभन्दा पनि धेरै जीवाणुहरू हुन्छ। त्यही भएर चाहिँ त्यो छालाको यदि त्यो जीवाणुहरू मरेर गयो भने छालाको रोगहरू लाग्छ। जस्तो कतिपय व्यक्तिहरूले चाहिँ जस्तो आजभोलि त यो मुखको हाइजिन राम्रो राख्ने भनेर चाहिँ त्यो लिक्विडवाला चाहिँ पाउँछ नि, त्यो मुख माउथवास, त्यो माउथवासहरू धेरै युज गर्दाखेरि मुखको ब्याक्टेरियाहरू मरेर जान्छ। त्यही भएर चाहिँ ओरल क्यान्सर हुने टेन्डेन्सी हुन्छ त्यसमा, मुखको माउथवास गर्दाखेरि त्यो ब्याक्टेरिया मऱ्यो भने। त्यस्तै हाम्रो चाहिँ एन्टिबायोटिक्स खायो भने यहाँले देख्नु भएको होला, एन्टिबायोटिक्स खाँदाखेरि त हामी ब्याक्टेरियालाई मार्नलाई चाहिँ एन्टिबायोटिक्स खाइरहेको छौँ, तर एन्टिबायोटिक्स खाँदाखेरि यहाँहरूले पातलो दिशा भएको, पखाला लागेको पनि महसुस गर्नुभयो होला। त्यो कारण के भन्दाखेरि हाम्रो आन्द्रामा भएको जीवाणु चाहिँ त्यसले मार्छ, परजीवीलाई त मार्यो मार्यो, हाम्रो शरीरलाई चाहिने ब्याक्टेरियाहरूलाई पनि मार्ने भयो। अब त्यो ब्याक्टेरियाहरूले चाहिँ ठुलो आन्द्रामा हुने ब्याक्टेरियाले चाहिँ भाइटामिन B12 production गर्छ। यदि त्यो चाहिँ घटबड भएको छ भने चाहिँ अब हाम्रो चाहिँ मस्तिष्कको रोगहरू पनि लाग्छ। मैले आफै अटिजममा जापानमा हुँदाखेरि अनुसन्धान गरेको, अटिजमको एउटा पाटो भनेको चाहिँ यो चाहिँ हाम्रो आन्द्रामा भएको ब्याक्टेरियाहरूको मात्रा घटबड भयो भने दिमागको रोग लाग्छ भनेर चाहिँ अनुसन्धानले प्रमाणित गरिसकेको कुराहरू हो। त्यही भएर चाहिँ पेटभित्रको आन्द्रामा भएको चाहिँ जीवाणुहरूको सन्तुलन हुन एकदमै धेरै आवश्यक छ। त्यसको लागि चाहिँ एउटा एकदमै धेरै एसेन्सियली कम भएको छ भने ट्याब्लेट खान सकियो एउटा कुरो। अब त्यसलाई नेचुरली पनि पूर्ति गर्न सकिन्छ, जस्तो दही खाँदाखेरि दहीमा त्यस्तो प्रोबायोटिक्सहरू एकदमै धेरै हुन्छ। त्यो किनभने ब्याक्टेरियाहरू धेरै हुन्छ। त्यो दही बन्ने प्रक्रियालाई चाहिँ, दुधबाट दही बन्ने प्रक्रियालाई चाहिँ त्यसलाई फर्मेन्ट गर्दाखेरि चाहिँ ब्याक्टेरियाहरू युज हुन्छ, जुन चाहिँ हाम्रो शरीरको लागि लाभदायक हुन्छ। त्यही भएर चाहिँ प्राकृतिक रूपमै हाम्रो खानपानमा दही जोडिएर आएको छ यसरी चाहिँ। त्यही भएर चाहिँ दिउँसोको खाना खाँदाखेरि चाहिँ दही सेवन गर्नुभयो भने नेचुरली त्यो ब्याक्टेरिया बिस्तारै भरिँदै जान्छ। अर्को कुरा चाहिँ यो पश्चिमी देशहरूमा त अलिकति व्यापक रूपमै प्रयोग गर्छन्। कम्बुचा भन्ने चाहिँ नेपालमा पनि पाउँछ। मैले काठमाडौँ विश्वविद्यालयमा हुँदाखेरि त्यहाँ पढाएको विद्यार्थीहरूले उनीहरूले पनि कम्पनी खोलेको छ। सर्टेन डिपार्टमेन्टल स्टोरहरूमा जानुभयो भने कोम्बुचा पाउँछ। खानालाई चाहिँ अलिकति स्वादिलो हुँदैन, तर त्यो कोम्बुचा खानुभयो भने त्यो पनि फर्मेन्ट गरेर बनाएको भएर चाहिँ त्यसमा चाहिँ त्यो शरीरलाई लाभदायक हुने ब्याक्टेरियाहरू त्योहरू एकदमै धेरै हुन्छ, त्यसमा दहीभन्दा पनि धेरै हुन्छ। त्यही भएर त्यो कोम्बुचाहरू खानुभयो भने चाहिँ त्यसले पनि आन्द्रामा भएको त्यो ब्याक्टेरियाहरूलाई चाहिँ सहयोग पुग्छ अनि बिस्तारै नेचुरली भरिँदै जान्छ र शरीरले त्यो ब्याक्टेरियाहरू जति धेरै हुँदै जान्छ त्यति धेरै भिटामिन B12 production हुन थाल्छ त्यसपछि चाहिँ। त्यही भएर चाहिँ सन्तुलित आहार हुन चाहिँ एकदमै धेरै आवश्यक हुन्छ त्यसका लागि चाहिँ। सकेसम्म चाहिँ अर्को चाहिँ खानपानमा कम्प्लेक्स स्टार्च भनेर भन्छ यो बायोकेमिस्ट्रीको भाषामा चाहिँ। जस्तो सखरखण्डमा चाहिँ कम्प्लेक्स कार्बोहाइड्रेट हुन्छ। सखरखण्डलाई चाहिँ यदि काँचो खानुभयो भने चाहिँ त्यो पेटमा भएको जीवाणुको लागि त्यो खाना हो, अमृत हो। त्यो काँचो सखरखण्ड चाहिँ यदि यहाँले चपाएर खानुभयो भने चाहिँ त्यो कार्बोहाइड्रेटमा चाहिँ त्यो पेटको भएको जीवाणुहरूले त्यसमा खान थाल्छ र उनीहरूको लागि पोषण हुन्छ। त्यो हाम्रो शरीरको लागि त अलिअलि हुने नै भयो, तर त्यो जीवाणुहरूको लागि पोषक तत्त्व हो कम्प्लेक्स कार्बोहाइड्रेटहरू। त्यही भएर यहाँले गुगल गर्नु होला, फुड्स विथ कम्प्लेक्स कार्बोहाइड्रेट भनेर यसरी सर्च गर्नुभयो भने त्यो कम्प्लेक्स कार्बोहाइड्रेट खान चाहिँ एकदमै धेरै जरुरी छ त्यो माइक्रोबायोम्सहरूको लागि। यसरी चाहिँ सन्तुलित रूपमा आहार र सँगसँगै चाहिँ एकदमै धेरै कम भएको छ भने ट्याब्लेट, त्यो पनि प्लान्ट बेस्ड ट्याब्लेट्सहरू पाउँछ। यता विदेशतिर त त्यो प्लान्टबाट जस्तो के भन्छ गाजरहरूबाट अरू अरू चाहिँ भेजिटेबल्सहरूबाट भएको एक्सट्र्याक्ट गरेको ट्याब्लेटहरू पनि पाउँछ भाइटामिन B12हरू। त्यसरी चाहिँ सेवन गर्नुभयो भने नेपालमा पनि पाउँछ। आजभोलि त विदेशमा पाउने नेपालमा नपाउने केही पनि हुँदैन। भाटभटेनीतिर जानुभयो भने त्यहाँ भेटाइहाल्छ त्यसरी। अनि त्यसरी त्यो सेवन गर्नुभयो भने यो डिफ्रेन्ट एङ्गलहरूलाई हेर्नुभयो भने यहाँले चाहिँ माइक्रोबायोम्सलाई सन्तुलित राखेर स्नायुलाई चाहिँ सन्तुलित राख्न सक्नुहुन्छ।
हजुर, यहाँ गुगल गरेको कम्बुचा टी भनेर देखाउँदो रहेछ।
हजुर, त्यसमा त्यो कम्बुचामा चाहिँ एकदमै धेरै प्रोबायोटिक्सहरू हुन्छ।
अनि त्यो मसरुमहरू के केबाट बनाउने।
हजुर,
हजुर, हजुर सुरेशज्यू, हजुर।
त्यसले गर्दाखेरि नेपालमै उद्यम गरिरहेको त्यसै व्यक्तिहरूलाई पनि फाइदा हुन्छ।
हजुर सुरेशज्यू, हजुर।
हजुर, प्रणाम। मेरो प्रश्न चाहिँ हाम्रो भिटामिनतिरै आएकोले अब कति भनिन्छ भनेपछि हामीले खाने जति पनि खानेकुरा छ, अब त्यो आफूले अहिले शरीरमा भएको कुरा लिन्छ, केही कुरा प्रिजर्भ गर्छ, केही कुरा अहिलेको युरिनेसनबाट हामी चाहिँ छोड्छौँ भनेको कुरामा त्यो प्रिजर्भ गर्ने हरेक, अब मैले जस्ट एउटा इक्जाम्पल, हामीले अब जुन मासुबाट पाउने खालको भयो भने 72 घन्टामासम्म त्यसले चाहिँ त्यो अब हामीलाई प्रिजर्भ गर्ने एउटा भनेको कलेजो पनि एउटा one of the good example होला, जुन कुरा त्यसले प्रिजर्भ राख्ने ठाउँलाई।
हजुर,
त्यस्तो अरू ग्रन्थीहरू र त्यसपछि अथवा अर्ग्यान्सहरू जसले चाहिँ हाम्रो भिटामिन्सलाई अब हरेक भिटामिन्सको त सबै एउटै ड्युरेसनलाई त प्रिजर्भ गरेर राख्ने खालको नहोला भनेपछि मैले आज ओमेगा खाएँ भनेपछि त्यो कतिसम्मलाई चाहिँ हुने, त्यसै गरी भिटामिन खाएँ भने त्यो कतिसम्मलाई प्रिजर्भ हुने। अब त्यो फेरि रिपिटेसन गर्दाखेरि पनि एभ्रिडे खानुपर्ने कुरा, हप्तामा एकचोटि खायो हुने कुरा अथवा चाहिँ महिनामा एकचोटि खायो हुने कुरा भनेपछि चाहिँ त्यो अथवा मेरो चाहिँ त्यो चाहिँ प्रिजर्भ नै नहुने भिटामिन्सहरू पनि भनेपछि चाहिँ सो त्यो कुराको अलिकति केही जानकारी छ कि जनक सर, यो हाम्रो कस्तो कस्तो खालको भिटामिन कतिलाई प्रिजर्भ हुन्छ र त्यसको रिलेटेड खानालाई चाहिँ हामीले अब जे होस् त्यो ड्युरेसनसम्म माइन्डफुल भएर खाए भयो भन्ने कुरालाई चाहिँ जानकारी पाउन पाए आभार हुने थिएँ।
यो चाहिँ जस्तो यो माइक्रोन्युट्रियन्ट्सहरूको मैले एक्ज्याक्टली अब यसको रिसाइकल कति दिनमा हुन्छ भन्ने हरेक भिटामिनहरूको त मैले पनि डेटा हेर्नु नै पर्ने हुन्छ रिसाइक्लिङ प्रोसेसको। तर चाहिँ सामान्य रूपमा भन्दाखेरि चाहिँ जस्तो यो माइक्रोन्युट्रियन्ट्सहरू जुन छ यो माइक्रोन्युट्रियन्ट्सहरू चाहिने चाहिँ जस्तो हाम्रो शरीरमा विभिन्न जुन रासायनिक प्रतिक्रियाहरू हुन्छ, त्यो रासायनिक प्रतिक्रियाहरू हुनलाई चाहिँ जस्तो एउटा साइकल कम्प्लिट हुनलाई चाहिँ एउटा कहीँ त्यो एउटा साइकलको बन्ने बाटोमा चाहिँ एउटा केमिस्ट्रीको रियाक्सनमा चाहिँ जस्तो स्कुलमा पढ्दाखेरि यहाँले क्याटलिस्ट भनेर सम्झिनु भयो होला, H+2O2 गरेर क्याटलिस्ट भयो भने चाहिँ अर्को प्रडक्ट बन्छ भनेर। त्यो त्यस्तो शरीरमा हुने रासायनिक प्रतिक्रियाहरूको लागि चाहिँ यो क्याटलिस्टको रूपमा चाहिँ काम गर्छ। त्यही भएर चाहिँ चाहिने मात्राहरू भनेको चाहिँ एकदमै धेरै न्यून हुन्छ। कतिपय अवस्थामा चाहिँ हामी सधैँ पाइरहेको खानेकुराहरूबाट पनि यसको मात्रा चाहिँ केही मात्रामा शरीरका रासायनिक प्रतिक्रियाहरूलाई चाहिँ चाहिने मात्रामा पुगिरहेको हुन्छ। तर चाहिँ अब डेफिसियन्सी हुने भनेको यदि हामीले त्यही खानालाई रिपिट गरेनौँ, लामो समयसम्म खाएनौँ भने त्यसपछि चाहिँ बिस्तारै डेफिसियन्सीहरू चाहिँ को त्यसको लक्षणहरू देखिने हो। त्यही भएर चाहिँ साइकलहरू चाहिँ रिपिट गर्दाखेरि चाहिँ जस्तो तेलहरू भनौँ न, जस्तो एक महिना चाहिँ यहाँले चाहिँ एउटा तेल जस्तो तोरीको तेल खानुभयो भने चाहिँ अर्को महिनामा चाहिँ यहाँले चाहिँ जस्तो सनफ्लावर ओइल अथवा कुनै अर्को तेल चाहिँ युज गरेर तेल रिसाइकल गर्न सक्नुहुन्छ। अथवा दालहरू खानुभयो भने चाहिँ आज एउटाको दाल खानुभयो भने भोलि अर्को चिजको दालहरू यसरी खान सकिन्छ, ताकि यो दालमा नभएको कुरा चाहिँ अर्को दालबाट परिपूर्ति हुन सकोस्। यसरी चाहिँ रोटेट गरेर चाहिँ खाँदाखेरि जस्तो अब रोटीहरू खाँदाखेरि यहाँले चाहिँ गहुँको मात्रै खानुको सट्टा कोदो र फापरहरू मिसाएको चाहिँ यसरी मल्टिग्रेन खानुहरू भयो भने चाहिँ त्यसरी चाहिँ त्यहाँबाट एउटामा नभएको कुरा अर्कोबाट चाहिँ कम्प्लिमेन्ट हुनसक्छ। यसरी चाहिँ रिसाइकल गरेर चाहिँ हामीले सबै चिजहरू तेलदेखि लिएर अनि गहुँहरूदेखि लिएर अथवा चाहिँ अरू अन्नहरूदेखि लिएर चाहिँ यसरी रोटेट गरेर खायौँ भने चाहिँ शरीरलाई चाहिँ रेगुलर रूपमा चाहिँ त्यसको मात्रा चाहिँ पूर्ति भइरहेको हुन्छ। तर अब तपाईँको स्पेसिफिक क्वेसन चाहिँ अब कति मात्रामा खाएन भने कति दिनको ग्याप भयो भने चाहिँ डेफिसियन्सी हुन्छ भन्ने कुरालाई चाहिँ मैले पनि सर्च गरेर नै हेर्नुपर्ने हुन्छ हजुर त्यसमा चाहिँ।
हस्, धेरै धेरै धन्यवाद छ जनकज्यू। अब अन्तिममा एउटा राधा आचार्यजीको एउटा च्याट बक्समा क्वेसन छ जनकज्यू, तपाईँले त्यसलाई सम्बोधन गरिदिनु भयो भने हामी पनि अब ठिक हाम्रो समयको सीमा पुग्न आँटेको छ। देखिएको छ यहाँको च्याट बक्स।
अटो इम्युनको लागि के गर्दा उपयुक्त हुन्छ होला भनेर हजुर। यो अटो इम्युन हुन त यो बडो विचित्रको रोगहरू छ। यो अटो इम्युन भनेको खासमा चाहिँ इम्युन सिस्टम भनेको हाम्रो कोषहरूले चाहिँ बाहिरबाट आउने चिजहरूलाई अट्याक गर्ने हो, तर कहिलेकाहीँ चाहिँ त्यो आफ्नो शरीरलाई चाहिँ चिन्छ, फेरि यो मेरो हो, यो आफ्नो हो, यो पराई हो भनेर चाहिँ हाम्रो शरीरको त्यो इम्युन सेलहरूले चिन्छ। तर कहिलेकाहीँ चाहिँ अब त्यो चिनाउने प्रक्रिया, जस्तो हामी बच्चाहरू नयाँ भर्खर हुर्किरहेको बच्चाहरूलाई यो काका हो, यो बाबा हो, यो मामा हो, यो बाजे हो, यो बजै हो भनेर जसरी चिनाउँछौँ, त्यसरी चाहिँ त्यो चिनाउने ग्रन्थीहरू हुन्छ। जस्तै यहाँ घाँटीको यो ठ्याक्कै मुनिपट्टि थाइमस ग्रन्थीहरू हुन्छ, त्यो थाइमस ग्रन्थीमा चाहिँ त्यो चिनाउने प्रक्रियाहरू हुन्छ, आफ्नो कोष र पराई कोष भन्ने। अब त्यो थाइमस ग्रन्थीमा यदि त्यो चिन्ने प्रक्रिया गलत भयो भने चाहिँ अब इम्युन सेलले आफ्नै कोषलाई चाहिँ पराई भनेर चिन्छ र एट्याक गर्न थाल्छ। त्यही भएर आर्थराइटिस भनेको त्यही हो, त्यो इम्युन सेलले चाहिँ त्यो कार्टिलेज चाहिँ कुरकुरे हड्डीलाई एट्याक गर्छ त्यसमा चाहिँ। अब त्यसको लागि चाहिँ अब योगहरूमा चाहिँ योग गर्दै गई गर्दाखेरि चाहिँ अब अटो इम्युन डिसअर्डरमा पनि काम गरेको त देखिएको छ, तर अब यसको मोलिकुलर मेकानिजम चाहिँ कसरी चाहिँ त्यो योगले चाहिँ ठ्याक्कै चाहिँ सुधार ल्यायो भन्ने कुरा मोलिकुलर मेकानिजममा चाहिँ अझै धेरै काम भइसकेको छैन हजुर यसमा चाहिँ। तर चाहिँ हामी योगहरू गर्दै गर्दाखेरि अथवा यो घाँटीको जस्तो सिंहासनहरू गर्दाखेरि यो थाइरोइड र चाहिँ थाइमसको चाहिँ एक्सर्साइजहरू हुन्छ, सिंहासनहरू गर्दाखेरि चाहिँ गुरुदेवहरूले सिकाउनुहुन्छ होला। जस्तो कपालभाती प्राणायाम गर्दाखेरि हुने भयो, भस्त्रिका प्राणायामहरू हुँदाखेरि त्यो मसाज हुँदै गर्दाखेरि चाहिँ थाइमसको चाहिँ एक्सर्साइज त्यसरी हुन्छ र यसमा अटो इम्युनमा चाहिँ लाभदायक भएको देखिएको छ। र अर्को चाहिँ अब अटो इम्युन, किनभने इम्युन सेलहरू चाहिँ त्यसलाई इन्फ्लामेटरी सेलहरू पनि भनेर भन्छ। त्यो इम्युन सेलहरू जुन चाहिँ आफ्नै कोषको अगेन्स्टमा काम गरिरहेको छ त्यस्तो कोषहरूलाई चाहिँ इन्फ्लामेटरी सेल्स भनेर भन्छ। त्यो सुन्निने कोषहरू, त्यसलाई चाहिँ न्यूनीकरण गर्नलाई चाहिँ अब विभिन्न जस्तो औषधिहरूको पनि सेवन गर्न सकिन्छ।
अब मोडर्न मेडिकल साइन्समा त स्टेरोइड प्रेसक्राइब गर्छ। स्टेरोइड प्रेसक्राइब गर्यो भने त्यो इम्युन सेलहरू, इन्फ्लेमेटरी सेलहरू सबै बन्द भएर जान्छ। तर हामीलाई त फेरि सबै बन्द भयो भने त रुगाखोकी लाग्न थाल्छ। केपी ओलीलाई हुने त्यही हो, किडनी ट्रान्सप्लान्ट गरेको छ, इम्युनको कोषहरूलाई चाहिँ सप्रेस गर्ने स्टेरोइड खाएको छ। अब स्टेरोइड खाँदाखेरि त रुगाखोकीको भाइरस पनि यहीँ छ, त्यही भएर चाहिँ रोग लागिरहने त्यही भएर हो। केपी ओलीको वरिपरि जाँदाखेरि मास्क लगाउने मान्छेहरूले त्यही भएर हुन्। त्यही इम्युन सेलहरूले चाहिँ सबै सप्रेस भयो। तर अब सेलेक्टिभली काम गर्नलाई चाहिँ जस्तो पतञ्जलीले चाहिँ रिसर्च गरेको छ, जस्तो शिलाजितमा चाहिँ एन्टी इन्फ्लामेटरी चाहिँ गुणहरू देखेको छ। अनि शिलाजित भयो अनि अश्वगन्धा, यिनीहरूमा चाहिँ एन्टी इन्फ्लामेटरी प्रपर्टिजहरू हुन्छ। त्यस्तो चाहिँ आफ्नै कोषलाई अट्याक गर्ने जुन इम्युन सेलहरू हुन्छ तिनीहरूको मात्रा चाहिँ न्यूनीकरण गरेको आर्थराइटिसमा चाहिँ उनीहरूले अनुसन्धान गरेको छ। आर्थराइटिस भएको व्यक्तिहरूको मुसाहरूको हड्डी राम्रो भएको अनुसन्धानले प्रमाणित गरेको छ। अब अटो इम्युन डिसअर्डर पनि मैले त आर्थराइटिस मात्रै दिएँ, त्यो थुप्रो धेरै अटो इम्युन डिसअर्डरहरू छ, स्नायुसँगदेखि लिएर अलग अलग अरूसँगदेखि लिएर। तर चाहिँ यसरी इन्फ्लेमेसन कम गर्ने खानपिन र औषधिहरू सेवन गर्नुभयो भने चाहिँ लाभदायक चाहिँ हुनसक्छ। हजुर।
हस्, धेरै धेरै धन्यवाद छ डाक्टर साहेब र यहाँ सहभागी हुनुका हाम्रा सबै योगार्थी मित्रहरू, यहाँको यो उत्सुकता।
अब कतिपय अवस्थाहरूमा चाहिँ प्लाज्मा थेरापी भन्ने पनि हुन्छ। हजुर, मैले यसमा जोड्न चाहेँ, प्लाज्मा थेरापी यदि त्यस्तो इम्युन सेलहरू एकदमै धेरै छ, अचाक्ली रूपमा बढ्यो भने चाहिँ रगतलाई लिएर त्यो प्लाज्मा एक्सचेन्ज गरेर प्लाज्मा नै नयाँ प्लाज्मा हाल्ने थेरापीहरू पनि यो मोडर्न मेडिकल साइन्समा चाहिँ त्यो पनि छ अहिले चाहिँ। हजुर।
हस् हस्, धेरै धेरै धन्यवाद छ डाक्टर साहब। र यहाँहरू सबैको यो उत्सुकता, यो प्रकारको एउटा आफ्नो आरोग्यप्रतिको जुन चिन्तन छ, यो चिन्तन हामी सबैको जीवनमा बढिरहोस् र तदनुरूप हामीले व्यवहार गर्न सकौँ र हामी नेचर यानि कि हाम्रो प्रकृतिसँगको सामिप्यतालाई बढाउने र योगसँगको सामिप्यतालाई बढाउन सक्यौँ भने हाम्रो जीवन अत्यन्तै सुमधुर बन्छ, प्रेमल बन्छ, खुसीले भरिन्छ। यहाँ खुसीका कुराहरू पनि आएका छन्, यी विषयमा फेरि बिस्तारै कुरा गर्दै गर्छौँ हामी। आदरणीय आचार्य श्री वृन्दाज्यू लगायत हाम्रा सबै योगार्थी मित्रहरूमा र यो जसले आफ्नो आरोग्यप्रति अभिरुचि जगाउनु जाग्नु अभिरुचि जसको हृदयमा छ उहाँहरू सबैप्रति अन्तःहृदयबाट हार्दिक दिन शुभ रहोस् भन्दै ओम विश्वानि देव सवितुर दुरित अनि पराशुभ यद्भद्रम तन्न आशुभ। ओम शान्ति शान्ति शान्ति। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद, हार्दिक हार्दिक आभार।